विदाउट डिलेइङ मैले चाहिँ फर्मली प्रोग्राम स्टार्ट गरेँ। सबैजनालाई नमस्ते एन्ड welcome. आज चाहिँ हामीले सिभिल इन्जिनियरिङ डिपार्टमेन्टको तर्फबाट चाहिँ सबैजना हाम्रो 016 ब्याचको रेगुलर र अब 016 मात्रै नभएर रिटेक दिनुहुने सिभिल इन्जिनियरिङ डिपार्टमेन्टको स्टुडेन्ट्सहरूलाई पनि यो मिटिङमा चाहिँ कल गरेको थियौँ। एकदमै सर्ट नोटिसमा कल गर्नु परेको थियो। त्यसो गर्नुको कारण चाहिँ अस्ति मात्रै मे 31मा चाहिँ हाम्रो पोखरा युनिभर्सिटीबाट चाहिँ एउटा अल्टरनेटिभ इभ्यालुएसनको डाइरेक्टिभ्स अप्रुभ भएको थियो, जसको जानकारी चाहिँ हामीलाई यो वेनसडे मात्रै आएको है। भनेपछि हामीलाई 2 जुनमा आएको हो। सो हिजो नै हामीले इमिडिएटली कलेजमा एउटा मिटिङ सेट गऱ्यौँ। अब यसरी नयाँ अल्टरनेटिभ इभ्यालुएसनबाट चाहिँ हुन्छ भन्ने त हामीलाई थाहा थियो, तर डिटेल स्टेप्सहरू चाहिँ हामीलाई सबैलाई इन ब्रिफ नथाहा भएको कन्डिसनमा अब हामीले आफ्नो स्टुडेन्ट्सहरूलाई कसरी चाहिँ प्रिपेयर गर्ने त, होइन? सबैलाई, सबैमा जिज्ञासा छ, त्यो नर्मल नै हो। र सबैलाई चाहिँ बिफोर ह्यान्ड हामीले प्रिपेयर पनि गर्नु पर्यो, इक्जाम आइसक्यो भनेर हामीले अब डिपार्टमेन्ट वाइज नै यसरी टास्क असाइन गरिएको थियो र आज चाहिँ हामीले त्यसैको रेस्पोन्समा यो मिटिङ अर्गनाइज गरेको भयो है। अब यहाँहरूसँग चाहिँ हाम्रो जुन डाइरेक्टिभ छ, त्यसको एउटा हामीले स्लाइड बनाएको छौँ, एउटा समरी स्लाइड, जुन चाहिँ हाम्रो स्टुडेन्टहरूलाई के के खोजेको छ त डाइरेक्टिभ्समा, त्यसको नर्म्सहरू के हो त भनेर हामी सेयर गर्छौँ। र इन एडिसन अब मेसेन्जरमा पनि पब्लिस भएको।
मेरो स्वर सुनिराख्नु भएको छ भने भन्छ।
भएको छ है म्याम, thank you ma'am. यसरी हामीले चाहिँ मक टेस्ट सन्डेदेखि लिने कुरा थियो, तर सन्डे हाम्रो फाइनल इयरको प्रोजेक्ट भएको हुनाले हामीले फेरि मन्डेदेखि गर्नुपर्ने सिनेरियो डेभलप भयो। अब यो मक टेस्ट भनेको हाम्रो जुन फाइनल इयर इक्जाम हुन्छ पोखरा युनिभर्सिटीमा, त्यसको सिनेरियो कस्तो हुन्छ त, के के प्रोटोकल्सहरू हुन्छ, त्यो सबै हामीले चाहिँ फलो गर्ने हिसाबले, सबै स्टुडेन्टहरूलाई चाहिँ अवेर गर्ने हिसाबले हामीले मक टेस्ट डिजाइन गरेको। अझ पनि एक दुईवटा कुराहरू चाहिँ क्लियर हुँदैछ, होइन? यहाँहरूलाई हामीले आज प्रेजेन्ट गरेकोबाट हाम्रो 90 टु 95% चाहिँ सबै मक टेस्टको बारेमा र पोखरा युनिभर्सिटीको फाइनल इक्जाम कसरी हुन्छ, त्यो सबै क्लियर हुन्छ। सो ध्यान दिएर सुनिदिनु होला। म चाहिँ अब यहाँ प्रेजेन्टेसन पनि सेयर गर्दैछु र आफ्टर क्वेरिजहरू। सो हाम्रो यो डिपार्टमेन्टको तर्फबाट हामीले पियु अल्टरनेटिभ स्लाइड चाहिँ बनाएको छौँ। स्क्रिन सबैले देख्नुभएको छ होला? स्क्रिन क्लियरली देखिएको छ? स्क्रिन देखियो?
देखियो, देखियो।
ओके, सो अब यो आजको प्रेजेन्टेसन हामीले पोखरा विश्वविद्यालयको डाइरेक्टिभ्स फर अल्टरनेटिभ इभ्यालुएसन 2021 को बारेमा चाहिँ यहाँहरूले बुझ्नुपर्ने कुराहरूलाई हामीले एकदमै संक्षिप्त रूपमा राख्न खोजेका छौँ। मटेरियल सबै दिइसकेपछि अभियसली क्वेसन चाहिँ अलिकति स्ट्रेट फरवर्ड नहोला है, अलिक घुमाएर नै आउँछ। So analytical and critical questions covering all the areas of syllabus. Syllabus चाहिँ सबै कभर हुन्छ, but the question pattern will be entirely changed है। त्यो कुरा चाहिँ अब हामीले मक टेस्टमा पनि ब्रिफिङ गर्छौँ र एकछिनमा हाम्रो सब्जेक्ट टिचरहरूले पनि ब्रिफिङ गर्नुहुन्छ त्यसको बारेमा। सो त्यसको अब्जेक्टिभ यो रहेको छ। र यो साइडमा हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले के देख्नुहुन्छ त, क्वेसन सेटको फर्मेट कस्तो छ। अनि आन्सर क्वेसन सेटको फर्मेटमा चाहिँ हामीले दुईटा सेक्सन छ है, बोर्डले क्याटेगोराइज गरेको सेक्सन ए र सेक्सन बी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, 2 आवर्सको क्वेसन हो, जसमा चाहिँ हामीलाई 30 मिनट्स एडिसनल आन्सर अपलोड गर्नको लागि दिइन्छ। भनेपछि तपाईँहरूसँग इफेक्टिभ टाइम भनेको जम्मा 2 आवर्स हो, within which you have to write your all answers. भनेपछि हामीसँग पाँचवटा क्वेसन छ सेक्सन एमा, र each question will be carrying marks of 10, होइन? So that makes it 50. र अर्को चाहिँ हाम्रो सेक्सन बी भनेर 20 मार्क्सको छ है। र सेक्सन एमा चाहिँ एउटा अल्टरनेटिभ क्वेसन हुन्छ है। एनी वान क्वेसन, जस्तो पाँचवटा क्वेसन मध्ये कुनै पनि एउटा क्वेसनमा चाहिँ सेक्सन एमा भएको क्वेसनमा अर क्वेसन हुनेछ है। सो 1, 2, 3, 4, 5 भनेर कुनै यसै
म्याडम, राम सर, राम स्थापित सरले पनि, अरू अरू सरले पनि स्क्रिन भ्यू भएको छैन भन्नुभएको छ है।
सरलाई त भयो भन्नुभयो होइन सर?
रघु, मेरोमा त आइरहेको छ। रघु सरले पनि त्यही भन्नुभयो।
के भएछ त?
मेरोमा पनि भइरहेछ सर, भ्यू त।
भ्यू राम, अनि एकचोटि म स्टुडेन्टहरूलाई नै सोधेँ है। ओके। दिपजल खड्काले आफूलाई अनम्युट गर्नुहोस् त। अघि नै स्क्रिन सेयर भएको थियो कि थिएन?
एकदम आइरहेछ।
यता भइराखेको छ भनेछ होइन, मेरोमा भएको छैन भनेर भन्नुभयो कसैले, मेरोमा पनि छैन भन्नुभयो। ओके, स्क्रिन सेयर भएन भने त अलिकति गाह्रो भयो। म फेरि सेयर गर्न ट्राई गर्छु है।
श्रवण 77 भएको छ।
सो यसमा है, जुन हाम्रो फर्स्ट दुईटा टाइपमा हाम्रो क्वेसनको पार्ट डिभाइड भएको थियो, 70 marks plus 30 marks होइन। अब यो जुन 70 मार्क्सको इक्जाम छ त्यसको बारेमा चाहिँ मैले ब्रिफिङ गरेँ, सेक्सन ए एन्ड बी भनेर। त्यसपछि अब यो भनेको हाम्रो 2 आवर्सको भयो है। अब यसमा चाहिँ अलिकति हामीले थाहा पाउनु पर्ने कुरा के छ भने हामीले कभर पेज चाहिँ आफूले प्रिपेयर गरेर राख्नुपर्ने हुन्छ पहिला है। अब इक्जामकै बेला गर्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ र यो कभर पेजमा चाहिँ उनीहरूले एउटा एनेक्समा कभर पेजको कस्तो हुन्छ त फर्म्याट भनेर क्लियरली दिएको छ र मक टेस्टमा पनि हामीले त्यो कभर पेज प्रिपेयर गर्छौँ सो that हामी फेमिलियर हुन्छौँ होइन, कभर पेजमा चाहिँ के के चाहिन्छ। र I will advise पहिले नै हामीले यसरी कभर पेजहरू चाहिँ प्रिपेयर गरेर राखिरह्यो भनेदेखि चाहिँ पछि इक्जाममा हामीलाई टाइम सेभिङ पनि हुन्छ, अलि ह्यासल हुँदैन होइन। यो कभर पेजमा चाहिँ तपाईँले यता राइट ह्यान्ड साइडतिर देख्नुभयो भने, I hope screen देखिरहेकै छ। सो यसमा चाहिँ इक्जामको सेन्टर कोड होइन, पियुको रजिस्ट्रेसन नम्बर, इक्जामको रोल नम्बर, लेभल, प्रोग्राम जुन हामीले युजली गरिराखेको छौँ त्यो सबै इन्फर्मेसनहरू चाहिँ हामीले कम्प्लिटली फिल गर्नुपर्छ। र यहाँहरूले एउटा थाहा पाउनु पर्ने कुरा के छ भने तपाईँहरूले चाहिँ फर्स्ट पेजमा यसरी कभर पेज बनाउनुहुन्छ, त्यसपछि चाहिँ जस्ट फ्रन्ट फेसमा मात्रै तपाईँले लेख्दै जानुहुन्छ है। अब तपाईँले बोथ साइडमा लेखेर पेपरको बोथ साइडमा लेख्ने चाहिँ नगरौँ, त्यो चाहिँ एउटा डाइरेक्सन नै भनेर आएको छ। सायद ब्याकमा चाहिँ प्रिन्टहरू बस्छ, अलिकति राम्रो हुँदैन भन्ने केही लजिक होला, त्यतातिर हाम्रो इन्ट्रेस्ट भएन। अहिले चाहिँ हामीले जुन रुल फलो गर्नुपर्ने हो त्यसलाई चाहिँ स्ट्रिक्टली फलो गरौँ। सो एभ्री आन्सर सिट चाहिँ फ्रन्ट पेजमा मात्रै लेखिदिउँ है। अनि यो लेखिसकेपछि जुन तपाईँहरूले फाइल नेम सेभ गर्नुहुन्छ आफ्नो होइन, लास्टमा के गर्नुहुन्छ त आन्सर लेखिसकेपछि त्यसको अब फोटो खिच्नुहुन्छ, त्यसलाई चाहिँ एउटा पिडिएफ फाइलमा बनाउनुहुन्छ र जुन फाइल नेम सेभ गर्नुहुन्छ त्यसको पनि एउटा फर्मेट दिएको छ। So we have to strictly follow this format है। यो फर्मेट पनि यहाँ उहाँहरूले एउटा इक्जाम्पल दिएको थियो है, इक्जामको सेन्टर कोड त्यो इक्जामको बेला हामीलाई थाहा भइ नै हाल्छ। त्यसपछि अब यहाँ बिबिए को ठाउँमा बी सिभिल लेख्ने हो कि बिई मात्रै लेख्ने हो कि त्यो कुरा पनि तपाईँहरूलाई अहिले हामीले मक टेस्टमा सबै क्लियरली भन्छौँ। अनि सेमेस्टरको नाम चाहिँ अभियसली 8 सेमेस्टर होला धेरैको, आर्किटेक्टको बाहेक। अनि त्यसपछि हामीले चाहिँ सब्जेक्टको नेम र अर्को इक्जामको रोल नम्बर लेख्ने भयो है। सो यति चाहिँ हामी सबैले एकदमै स्ट्रिक्टली फलो गरेर कभर पेज चाहिँ रेडी गर्नुपर्छ। त्यही भएर मक टेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, त्यसमा चाहिँ तपाईँहरूले यो सबै कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि यो इक्जाम सिद्धिएको, यो ह्यान्ड रिटन इक्जाम सिद्धिसकेको, थ्योरी इक्जाम सिद्धिएपछि चाहिँ तपाईँको भाइभा हुन्छ है। त्यो भाइभाको चाहिँ अब हामीले सेड्युल बनाएर प्रोभाइड गर्छौँ युनिभर्सिटीलाई र युनिभर्सिटीले कल गर्छ। त्यसमा चाहिँ उनीहरूले एउटा कमिटी फर्मेसन गरेको हुन्छ जसमा चाहिँ इच कलेजको डाइरेक्टर अथवा प्रिन्सिपल अथवा इन्स्टिट्युसनको हेड होइन, प्रोग्रामको कोअर्डिनेटर को हुन्छ, अब त्यो सबैजना प्रेजेन्ट हुन्छ एकजना चाहिँ। अनि सब्जेक्ट टिचर देमसेल्फ नै हुनुहुन्छ र एक्सटर्नल एक्जामिनर हुन्छ है। र यो इभ्यालुएसन गर्ने पनि नम्बर फर्मेट पनि फिक्स छ। जस्तै त्यो भाइभाको ड्युरेसनमा बसेको कमिटीले 10% चाहिँ अब कलेजको मेन हेड मान्छेले चाहिँ 10% मार्क्स दिनुहुन्छ है। त्यसपछि सब्जेक्ट टिचरले 40% र एक्सटर्नल एक्जामिनरले चाहिँ अब स्टुडेन्टले कति राम्ररी आन्सर दियो त त्यो अनुसार चाहिँ 50% मार्क्स उहाँको चाहिँ उहाँले अलोकेट गर्ने मार्क्स भनेको 50% भयो। अब यो सबै फर्मेटहरूको बारेमा चाहिँ यहाँलाई धेरै जानकारी हुने भएन। So you will be informed कहिले भाइभा हुन्छ भनेर र कसरी चाहिँ मार्किङ हुन्छ भनेर मैले यहाँ जानकारी दिएँ। अब यो चाहिँ इक्जामको है बेसिक जुन दुईटा पार्ट छ, जुन एउटा चाहिँ अहिले हामीले मक टेस्टमा गर्ने भनेको चाहिँ यो थ्योरी पार्ट नै भयो भाइभा भन्दा पनि होइन, किनभने हामीले चाहिँ 26 गतेभित्रमा पोखरा युनिभर्सिटीलाई गरेर पठाउनु पर्ने पनि छ। So we are really running out of time होइन। अहिले फेरि फाइनल इयर प्रोजेक्ट पनि भइराखेकै छ, त्यही भएर मन्डेदेखि सुरु गरेपछि ठ्याक्कै 26मा हाम्रो सिद्धिन्छ र त्यही दिन नै हामीले पोखरा युनिभर्सिटीमा पठाउनु पर्ने हुन्छ। अनि भाइभाको बारेमा चाहिँ फेरि अहिले तुरुन्तै तपाईँहरूलाई इन्फर्मेसन हामीले दिन गराउन सकिँदैन, तर अब त्यस्तै परेछ भने हामी इभेन्चुली गर्छौँ पनि। तर अहिलेलाई चाहिँ हामीले first part of exam conduct गर्छौँ है, जसले चाहिँ 70 मार्क्स क्यारी गरेको छ। अब त्यो बाहेक चाहिँ अलिकति पोखरा युनिभर्सिटीले चाहिँ सोचेको होइन, के के प्रब्लम ओके, मलाई म्युट गर्नुभएको थियो, म फेरि अनम्युट भएँ होइन। मेरो अघि बोलेको सुनिराखेको थियो?
सुनिन्थ्यो, सुनिन्थ्यो।
ओके, सो अब अर्को चाहिँ पोखरा युनिभर्सिटीले एउटा सोचेको अथवा उनीहरूले प्लान गरेको चाहिँ प्रब्लम, हुन सक्ने प्रब्लम के छ, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा यो चाहिँ अहिलेको जुन पेन्डेमिक प्रब्लम छ कोभिड-19 को, त्यसमा चाहिँ अब कोही स्टुडेन्ट अफेक्टेड छ होइन, त्यो केसमा हामीले के गर्ने त भनेपछि उनीहरूले क्लियरली के लेखेको छ भने एक्जाम हुन सक्दैन भने एक दिन अगाडि एटलिस्ट होइन, थ्रु the college, concern कलेजको थ्रुबाट चाहिँ एप्लिकेसन पोखरा युनिभर्सिटीमा जानु पर्यो है। अब त्यो अन the basis, अब अर्को चाहिँ हामीसँग एउटा प्रुफ पनि हुनु पर्यो, अथेन्टिक रिपोर्ट हुनु पर्यो होइन। यो कसैलाई डिस्कम्फर्ट गर्नको लागि चाहिँ त्यो रिपोर्टको माग गरिएको होइन, just to make a fair system। हामीले एउटा अथेन्टिक रिपोर्ट भयो भनेदेखि भेरिफिकेसन हुने भयो र अब त्यस्तो केसमा चाहिँ युनिभर्सिटीले फेरि प्लानिङ गरेर अर्को इक्जाम लिन सक्ने चाहिँ कुरा गरेको छ है। यो एउटा त्यो भयो उनीहरूको भनौँ न कोभिड हुन सक्ने खालको कुरामा चाहिँ अब केस उसले चाहिँ डिटेलमा स्टडी गर्छ, त्यो अनुसार चाहिँ सेपरेट इक्जाम गर्छ भनेर हो। नेक्स्ट स्लाइड चाहिँ। त्यसपछि अब फाइनल ग्रेडिङ र रिजल्टको बारेमा चाहिँ हाम्रो के छ त, अघि नै पनि भनिसक्यौँ, 70% वेटेज भनेको चाहिँ time bound open hybrid examination भयो होइन। त्यसमा चाहिँ तपाईँहरूले 70% मार्क्सको गर्नुहुन्छ भने 30% तपाईँहरूको अनलाइन इन्टरभ्यू हुन्छ अनि दुइटैमा चाहिँ तपाईँहरूले पास गर्नुपर्छ है। So it is important that you pass both of the type of exam। अनि अर्को चाहिँ अब यसलाई चाहिँ 50 मार्क्समा कन्भर्ट गर्ने र जुन हाम्रो युजुअल प्र्याक्टिस छ, इन्टरनल मार्क्स 50 मार्क्स जान्छ, त्यसपछि जुन हामीले पहिला पनि फाइनल 50 मार्क्समा हाम्रो इभ्यालुएट हुन्थ्यो, त्यो चाहिँ एज it is नै रहन्छ है। त्यसपछि चाहिँ अब ग्रेडिङ प्रोसिजर्सहरू चाहिँ युनिभर्सिटीले गर्ने भयो। अनि अर्को चाहिँ हाम्रो रिटोटलिङ र रिचेकिङ पनि छ यसमा, किनभने त्यो सबै सबै तपाईँहरूले दिनुभएको पिडिएफ फाइलहरू चाहिँ चेक भइसकेपछि युनिभर्सिटीले स्क्रुटनी पनि गर्ने हो, युजुअल प्रोसेस नै गर्ने हो, कुनै पनि सिस्टम कम्प्रोमाइज गरेको छैन। अब त्यस्तो भइसकेपछि चाहिँ इनकेस रिटोटलिङ रिचेकिङको कुरा आएछ भने पनि युनिभर्सिटीले चाहिँ, स्टुडेन्टले चाहिँ त्यसको लागि अप्लाई गरेर पहिला जस्तै गर्न सक्नुहुनेछ। अब त्यो बाहेक चाहिँ कोड अफ कन्डक्ट भनेर यहाँ थोरै कुराहरू छ। जस्तो अब अभियसली तपाईँहरूले अब अनलाइन इक्जाम दिने भनेपछि you must ensure that you have all the necessary technologies होइन, डिभाइसेसहरू छ, डिभाइसेसहरू पनि फुल्ली चार्ज छ, त्यो सबै कुराहरू तपाईँहरूले इन्स्योर गर्नु पर्यो। अनि त्यसपछि सबैको अब यस्तो सिचुएसनमा हामीसँग अप्सन के थियो त कि either wait for another 1 or 2 year until the situation get back to normalcy or अब हामीले चाहिँ अनलाइन जाने भनेर छ। सो युनिभर्सिटीले चाहिँ जुन यो इनिसिएसन लिएको छ, यो एकदमै एप्रिसिएबल छ, किनभने तपाईँहरूको टाइम सेभिङको कुरा पनि भयो। अलरेडी हामी चाहिँ यो ब्याच चाहिँ अलिकति ढिलो भइसकेको हुनाले, हामीले यसरी अल्टरनेटिभ इभ्यालुएसनमा गएको हुनाले I think यो चाहिँ सबैले यसलाई एप्रिसिएट गर्नुपर्छ र इक्वली यसलाई चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ। त्यो चाहिँ भनिराख्ने कुरा त भएन। अनि अर्को चाहिँ हाम्रो timely dissemination of examination shall be the responsibility of university। त्यो युनिभर्सिटीले आफ्नो इन्फर्मेसन अब कलेज थ्रु कसरी चाहिँ स्टुडेन्टसम्म पुर्याउने हो, त्यो चाहिँ अब युनिभर्सिटीले गर्छ। अनि despite timely this, if a student is absent in the examination or cannot submit in accordance with this, अब सबमिट गर्न नसकेको केसमा चाहिँ अभियसली it becomes स्टुडेन्टको लाइबिलिटी चाहिँ हुने भयो, उसले सबमिट गर्न सकेन भने। अब त्यसमा एउटा दुईटा कुरा पछि सरहरूले पनि थप्नुहुन्छ, प्रिन्सिपल सरले पनि थप्नुहुन्छ, अरू सब्जेक्ट टिचरले पनि थप्नुहुन्छ। र सकेसम्म चाहिँ हामीले we have to make sure हामीले इक्जाम राम्ररी दिएर चाहिँ अपलोड गराउन सक्छौँ है। अब त्यो अपलोड गराउँदाखेरि चाहिँ हामीले जुन फाइलमा सेभ गरेको छ, त्यो फाइललाई चाहिँ हामीले आफ्नो ड्राइभ, हामीसँग गुगल अकाउन्ट अथवा जिमेल हुने बित्तिकै हाम्रोमा ड्राइभ हुन्छ, त्यो ड्राइभमा चाहिँ फाइललाई अपलोड गरेर त्यो ड्राइभको लिङ्कलाई चाहिँ सेयर गर्ने हो, जुन इमेल हामीलाई दिइन्छ। त्यसको बारेमा अझ सिस्टमेटिकली हाम्रो रामहरि सरले अथवा सुन्दर कुँवर सरलाई पनि मैले इन्भाइट गरेको छु, उहाँहरूले अझ त्यसमा क्लियरली रिफ्लेक्सन गर्नुहुन्छ। अनि अब अनलाइन होस्, फिजिकल होस् होइन, फ्रड अथवा इम्पर्सोनेसन भनेको चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड हो। सो अर्को कुरा चाहिँ कलेजको थ्रुबाट हामी एडभाइस के गर्छौँ भने स्टुडेन्टलाई चाहिँ you must all attend the mock test है। अब मक टेस्ट चाहिँ एज फर now हामीले 16 ब्याचको रेगुलर स्टुडेन्टहरू जो चाहिँ पहिल्यै टिममा हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिनलाई सजिलो भयो है, त्यो चाहिँ हामी लिँदैछौँ। अब तपाईँहरूले रेगुलरली मेसेन्जर पनि हेर्ने, त्यसपछि टिम्समा चाहिँ सबै हाम्रो कलेजको रिलेटेड सबै लेजिटिमेट इन्फर्मेसन्सहरू चाहिँ टिम्समा हामीले नै राख्ने भएको हुनाले चाहिँ तपाईँहरू त्यो रेगुलरली हेर्नुहोस्। र मक टेस्ट भनेको यही मन्डेदेखि छ है, which is 7 June. So Monday, Tuesday, Wednesday हाम्रो मक टेस्ट चाहिँ अटेन्ड गर्नुहोस्। त्यसबाट तपाईँहरूलाई एउटा क्लियर पिक्चर हुन्छ र त्यो चाहिँ फेरि हामीले पठाउनु पर्ने नै छ युनिभर्सिटीलाई, युनिभर्सिटीले मागेकै छ, त्यो लेटर पनि आएको छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ त्यो लेटर चाहिन्छ भने। त्यसपछि अर्को चाहिँ हामीले अब इक्जामको टाइममा एटलिस्ट ब्याट्री ब्याकअप चाहिँ गरौँ, फुल चार्ज गरौँ, एउटै डिभाइसमा मात्र डिपेन्ड नहौँ है। अब अपलोड गरेर पठाउँदाखेरि त हामीलाई त्यो चाहियो। त्यसपछि इन्टरनेट ब्याकअप, अब डेटा प्याकेजहरू किनेर हुन्छ कि वाइफाईले मात्र सपोर्ट गरेन भने जस्तो अहिले नै हामीलाई यो यति मिटिङ गर्दा गर्दै प्रब्लम हुन्छ, त्यो चाहिँ त्यहाँ हुन्छ नै। तर अब जेनरली हामीले फाइल अपलोड गरेर त्यसलाई चाहिँ एउटा ड्राइभमा आफ्नो अपलोड गरेर ड्राइभको लिङ्क सेयर गर्ने भने त्यति धेरै ठुलो कुरा पनि होइन। सो त्यो चाहिँ हामीले we have to make sure as a student. अनि अर्को चाहिँ हामीले सकेसम्म सफ्टवेयर जो क्याम स्क्यानरहरू चाहिँ हामीले इन्स्टल गरौँ, अझ बेटर छ भनेदेखि त्यो पनि गरौँ, जसले गर्दाखेरि चाहिँ सबै तपाईँहरूको पेजेसहरू सिङ्गल फाइलमा इन पिडिएफ फर्मेट रेडी गर्न सकिन्छ है। र एउटा अर्को एडभाइस चाहिँ कभर पेजलाई अलि अगाडि प्रिपेयर गरिदिनु भयो भनेदेखि तपाईँहरूलाई लास्टमा गएर ह्यासल हुँदैन है। सो यो डाइरेक्टिभ्सको बारेमा र तपाईँहरूलाई एउटा छोटो जानकारी दिनको लागि चाहिँ यति नै स्लाइड आज हामीले प्रिपेयर गरेको थियौँ सिभिल इन्जिनियरिङ डिपार्टमेन्टको साइडबाट। सो अब चाहिँ मैले स्लाइड स्टप गरेँ र मैले केही यसको बारेमा केही भनिदिनु हुनको लागि हाम्रो प्रिन्सिपल सरलाई एकछिन रिक्वेस्ट गर्छु।
सबैलाई नमस्कार। Thank you for this opportunity to speak a few words. है, हामीले कसरी लिनुपर्छ यो कुरालाई भने अब अहिलेको 16 ब्याचको फाइनल सेमेस्टरमा पढिरहेको विद्यार्थीहरूलाई धेरै मर्का परेको छ। यो विभिन्न कारणले धेरै ढिला भयो। ढिला भइसकेपछि अब के गर्ने त भन्ने कुरामा सकेसम्म कुनै न कुनै तरिकाले उनीहरूको टाइम जति लस भयो भयो, अब त्यसलाई मिनिमाइज गरौँ भन्ने उद्देश्यले यो काम भएको हो। यसमा युनिभर्सिटीले पछि यो 16 ब्याचको सर्टिफिकेटको लाई रिकग्नाइज नहुने पनि अवस्था नआओस्, जुन पाएको तरिकाले परीक्षा लिँदाखेरि पछि उनीहरूको रिकग्निसनमा प्रब्लम भएर धोका नहोस् भन्नको लागि नेपालमै भएको पूर्वाञ्चल युनिभर्सिटी, मध्य पश्चिमाञ्चल युनिभर्सिटी र अरू इन्डियाका युनिभर्सिटीको पनि प्र्याक्टिस हेरेर नेपालमा के गर्न सकिन्छ, बेस्ट के गर्न सकिन्छ भन्ने हिसाबले एउटा मोडल बनाएको हो। त्यो फर्स्ट टाइम यहाँ नेपालमा अप्लाई हुँदैछ यो मोडल। त्यसो हुनाले यसमा अलिकति अनकम्फर्टेबल त होला फर्स्ट टाइम भएको हुनाले, तर हामी सबैले यसमा सहयोग नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब सहयोग गर्ने कसरी त भन्दाखेरि अब युनिभर्सिटीले अब प्रक्रिया त म्याडमले भनिहाल्नुभयो, विभूति म्याडमले। अब सहयोग कसरी गर्ने भन्दाखेरि कलेजले पनि अलिकति एक्स्ट्रा टाइम खर्च गरेर विद्यार्थीहरूलाई मोडल क्वेसन बनाएर त्यो क्वेसनबाट एउटा मक टेस्ट लिएर जाँचको बेलामा हुन सक्ने सम्भावित हामीले अपेक्षा गरेको अथवा अपेक्षा नगरेको समस्याहरू आउँछन् भने त्यसलाई पहिले नै थाहा पाएर विद्यार्थीहरू पनि आफू तयार हुने, कलेजले पनि उनीहरूलाई एक्स्ट्रा क्लास राख्नु पर्यो कि एक्स्ट्रा ट्रेनिङ दिनु पर्यो कि अथवा मक टेस्ट लिनु पर्यो कि अथवा के गर्नु पर्यो, मोडल क्वेसन बनाउनु पर्यो। र मोडल क्वेसन बनाइसकेपछि कस्तो कस्तो खालको क्वेसनमा कसरी लेख्ने त भन्ने कुराहरू हामीले पनि हेल्प गाइड गरिदिनु पर्यो विद्यार्थीहरूलाई। त्यो सबै गरेपछि जाँच हुन्छन्। अब अघि कोही कोहीले सोधेर पनि त्यो यो भाइभा कहिले भनेर त्यो उमा त्यो गाइडलाइनमै त्यो लेखेकै छ, डाइरेक्टिभमा लेखेकै छ, निर्देशिकामा। यो जाँच सकेको 2 हप्ताभित्र कलेजले एउटा सेड्युल निकालिदिन्छ, त्यो सेड्युल युनिभर्सिटीमा सेयर गर्छ।
युनिभर्सिटीले हाम्रो सेड्युल अनुसार उसको आफ्नो एकजना एक्सपर्ट अथवा एउटा अब्जर्भर पठाइदिन्छ। अनि अब्जर्भर एकजना बस्छन्, सब्जेक्ट टिचर बस्छन्, कलेजको इन्ट्रान्सको मान्छे, कलेजको परीक्षाको मान्छे बस्छन्। त्यसरी चाहिँ 10-10 मिनटको, बढीमा 10-10 मिनटको भाइभा लिने भनेको छ। त्यो भाइभा पनि रेकर्डेड हुन्छ। त्यो भाइभा पनि हामीले युनिभर्सिटीलाई पठाउनु पर्ने हुन्छ। अघि म्याडमले भनिहाल्नु भयो, 70 नम्बरको रिटन टेस्ट र 30 नम्बरको भाइभा, त्यो दुइटैमा अलग अलग पास हुनुपर्ने हुन्छ। त्यो किन गर्नुपर्ने, बाध्यता किन भयो त भन्दाखेरि हाम्रो यो नेपाल जस्तो, इन्डिया जस्तो, पाकिस्तान, बङ्गलादेशमा के छ संस्कार छ भने हामी धेरै शङ्का गर्नुपर्ने वातावरण छ। आफैले लेख्यो कि अरूले सिकाइदियो कि भन्ने विभिन्न शङ्का हुने भएको हुनाले त्यसलाई एस्युरेन्स गर्नको लागि र भोलि अरू कुनै बाहिरको युनिभर्सिटीले, देशभित्र देश बाहिरको युनिभर्सिटीले कुनै शङ्का गर्यो भने एस्युरेन्स गर्नको लागि हामीले यसरी यो चिटिङ भएको छैन, यसरी एस्योर भन्ने एउटा एस्युरेन्स गर्नको लागि यो इन्टरभ्यू पनि भाइभा लिनुपर्ने गरेको हो। त्यसलाई हामीले पोजिटिभ नै लिनुपर्छ, किनभने त्यसले तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूकै सर्टिफिकेट अथेन्टिसिटीमा शङ्का नहोस् भन्नको लागि यो भएको हो। अब जहाँसम्म क्वेसनको कुरा छ, क्वेसनमा अब के गरिएको छ त भन्दाखेरि पहिला पहिला जुन ढङ्गले क्वेसन आउँथ्यो, what is this, what is that, what do you mean by this, what are the advantage, disadvantage, यस्ता कुराहरू यसपालि क्वेसनमा नहाल्ने भनिएको छ। कारण के त अगेन भन्दाखेरि अब तपाईँहरूलाई पनि थाहा छ, आजकलको जमानामा गुगलमा गएर अथवा अरू कुनै सर्च इन्जिनमा गएर ती कुराहरूको किवर्ड हाल्ने बित्तिकै त्यसको सबै कुरा त्यसमा आइरहेको हुन्छ, आइरहेको हुन्छ। अनि के हुन्छ त भन्दाखेरि जस्तै अस्ति पनि एउटा इक्जाम्पल पनि आयो, एउटा त्यहाँ पोखरा युनिभर्सिटीले गरेको कार्यक्रममा इक्जाम्पल के आयो भने एउटा पावर सिस्टम डिजाइनमा चाहिँ what is interconnected design अथवा what is interconnected system र what are its advantages भन्ने कुरा एउटा चाहिँ स्याम्पलको रूपमा आयो। त्यो क्वेसन चाहिँ गुगलमा अथवा अरू कुनै सर्च इन्जिनमा हाल्ने बित्तिकै यसको सबै एन्सर त्यसैमा हुन्छ। भनेपछि त्यसरी जाँच लिएर त भएन। त्यसले गर्दाखेरि आखिरमा धोका पाउनु त कहिले विद्यार्थी पाउँछन्, भोलि उनीहरूको सर्टिफिकेटको रिकगनाइज भएन भने अहिले सातौँ सेमेस्टरसम्मको रिकगनाइज हुने, अनि आठौँ सेमेस्टरको रिकगनाइज भएन भन्दाखेरि त्यसको धोका पाउने विद्यार्थीले नै हो। त्यस कारणले यसपालि के भनिएको छ त भन्दाखेरि सिलेबस त सिलेबस भित्रै रहनु पर्यो, तर त्यसरी डाइरेक्ट इन्टरनेटबाट अथवा कुनै किताब पल्टाउने बित्तिकै ठ्याक ठ्याक आउने खालको एन्सरहरू त्यस्तो खालको चाहिँ क्वेसन नराख्नु होला। त्यस्तै अब कुनै न्युमेरिकल भने पनि ठ्याक्क पल्टाउने किताबमा चाहिँ एउटा स्याम्पल न्युमेरिकल सोल्युसन गरेको होला, त्यस्तै हुबहु त्यस्तै क्वेसन नराखिदिनु होला, किनभने त्यसले गर्दाखेरि विद्यार्थीको टेस्ट भएन, त्यो चाहिँ खालि सार्न खोजेको अथवा मेमोराइज मात्रै गर्न खोजेको जस्तो भयो। त्यसले गर्दा विद्यार्थीले धोका होला, भोलि विद्यार्थीलाई धोका नहोस् भन्ने हिसाबले नै के इन्स्ट्रक्सन दिएको छ क्वेसन सेटिङ गर्ने मान्छेलाई भने न्युमेरिकल नै होस्, न्युमेरिकल नै भए पनि अलिकति त्यसमा यो उसले जुन एन्सर आयो त्यो एन्सर उसले बुझेको छ, एन्सर के आयो भन्ने कुरा बुझेको भन्ने टेस्टिङ गर्ने केही न केही त्यहाँ घुसाउनु पर्यो। जस्तै भनौँ न, अब कुनै हुन त त्यो ठ्याक्क नहोला तैपनि कुनै एउटा how many person भन्दाखेरि सपोज एकछिन मानौँ, अब पर्सनको 3.1 आउनु त भएन, अब 5 आउला 6 आउला भने 6 आयो भने त्यसको अर्थ के हो त भन्न खोजे, त्यो अलिकति त्यो बुझ्न, यो उसले यो एन्सरको अर्थ बुझेको छ है भन्न खोजेको एउटा त्यसरी अलिकति त्यसलाई त्यो चाहिँ थपिदिनु पर्छ भन्ने युनिभर्सिटीले भनेको हो। एन्सर मात्रै निकालेर एन्सर आयो भन्ने मात्रै नगरोस् भनेर। त्यस्तै गरेर अब थ्योरिटिकलमा त भन्नै परेन, थ्योरिटिकलमा के छ भने अब बुझेको नबुझेको कुरा विद्यार्थीले डेमोन्स्ट्रेट गर्न सकियोस् भन्नको लागि नै क्वेसनहरू पहिला जस्तो what is this, what is that, what do you mean by this, what are its advantages, what are disadvantages, what are the types, त्यस्तो खालको किताब पल्टाउने बित्तिकै अथवा सर्च इन्जिनमा पल्टाउने बित्तिकै आउने खालको नआओस् भन्ने युनिभर्सिटीले इन्स्ट्रक्सन दिएको छ। अर्को एउटा कुरा भाइ बहिनीहरू सबै विद्यार्थीले होस गर्नुपर्ने कुरा के त भन्दाखेरि त्यो डाइरेक्टिभमा एउटा प्लेगियरिजमको कुरा प्रष्ट लेखिएको छ। त्यसमा के भनिएको छ भने लगभग एउटै खालको हुबहु एउटै खालको एन्सर उसको पनि उसको पनि उसको पनि उसको पनि पाँचजना 10जना 15जनाको एउटै खालको एन्सर आयो भने सबैलाई कारवाही, सबै कारवाही पर्ने छ भन्ने उसले चाहिँ वार्निङै दिएछ। त्यस्तै गरेर अब कुनै सर्च इन्जिनबाट डाइरेक्ट हुबहु कपी गरेको छ भने पनि त्यसमा पनि विद्यार्थीलाई प्लेगियारिजमको रुल अनुसार विद्यार्थीको विरुद्धमा कारवाही हुनेछ है भनेर हुनाले लेखेको एन्सर अरूलाई सेयर गर्ने नगरिदिनु होला। त्यसले आफूलाई पनि मर्का पर्छ, किनभने त्यहीँ रहन्छ, त्यो फाइल त्यहीँ रहन्छ, कुनै पनि बेलामा चेक गर्न सकिन्छ। त्यही भएर पहिला जस्तै अब चार पाँचजना मिलेर एउटा कोठामा बस्ने अनि चाहिँ पट्टापट चाहिँ सल्लाह गरेर एन्सर लेख्ने गर्दाखेरि घाटा पर्ने विद्यार्थी भाइ बहिनी, र यदि कोही बाहिरको मान्छे यसको छ कुराको लागि त के भरे के हुन्छ भने त्यो शङ्का निवारण गर्नको लागि फेरि भाइभा लिने भन्ने कुरा छ। अगेन यो सबै कुरा सुन्दा रमाइलो त होला, तर के हो भने त्यो सबै कुराको मूल उद्देश्य के त भन्दाखेरि भोलि तपाईँहरूको क्वेसनमा, सर्टिफिकेटमा, मार्कसिटमा कसैले शङ्का व्यक्त गर्ने आधार नहोस् भन्नको लागि हो। यो पोजिटिभ रूपमा लिइदिनुहोस्, तपाईँहरूको टाइम पनि सके बचोस्, जति जति ढिला भयो अब चाहिँ फर्दर नहोस् भन्नको लागि लिएको हो। यसलाई त्यही अनुसार बुझिदिनु होला भन्ने छ। त्यसमा सबै कुरा क्लियर भइसकेको छ त भन्ने कुरामा छैन। फेरि हामी हिजो बेलुका 9:30 बजीसम्म बसिरहेकै थियौँ, विभिन्न कलेजका इन्जिनियरिङ तर्फका प्रिन्सिपल, डाइरेक्टर बसि नै रहेका थियौँ। यसमा विद्यार्थीहरूलाई अलमल नहुने गरिकन क्वेसन कसरी सेटिङ गर्ने, न्युमेरिकल क्वेसन आयो भने त्यसलाई न्युमेरिकल नराख्ने भन्ने कुरा त हुँदै हुँदैन, कैयौँमा न्युमेरिकल नै हुन्छ। न्युमेरिकल राख्यो भने विद्यार्थीले गर्नै नसक्ने गरिकन कम्प्लेक्स पनि भएन। कमसेकम एउटा एभरेज विद्यार्थीले 60-70% एटेम्प्ट कमसेकम पनि गर्न सक्ने हुनु पर्यो। त्यो अनुसार नै क्वेसन सेटिङको लागि हामीले युनिभर्सिटीमा कोअर्डिनेसन गर्नु पर्यो भनेर हामी हिजो पनि 9:30 बजीसम्म यो कुरा गरि नै रहेका थियौँ, हामी यो कुरा गर्छौँ पनि। We will try to ensure that एउटा एभरेज एउटा ध्यान दिएर पढ्ने विद्यार्थीले कमसेकम पनि 60-70 मार्कको क्वेसन चाहिँ एटेम्प्ट गर्न सकियोस् कमसेकम पनि। कुनै एक दुईवटा गाह्रो पनि होला, तर पनि एउटा पास मार्कको चाहिँ राम्रोसँग एटेम्प्ट गर्न सकियोस् भन्ने एस्योर गर्नुपर्छ भन्ने हामीले कुरा गरिरहेछौँ। त्यो कुरा हामी गर्छौँ पनि, स्याम्पल पठाउँछौँ पनि, परीक्षा नियन्त्रण कार्यालयमा, डिन कार्यालयमा पठाउँछौँ पनि। हामी रेगुलर अपडेटमा छौँ। 100% सबै कुरा क्रिस्टल क्लियर सबैलाई भइसकेको चाहिँ छैन, फर्स्ट टाइम हो। तपाईँहरू विद्यार्थीहरू अलमलमा होला, युनिभर्सिटी आफै पनि अलमलमा छन्, तर त्यो अलमललाई चाहिँ अलमल भएको कारणले विद्यार्थी मर्कामा नपरोस् भनेर हामीले धेरै कुरा गरेका छौँ। हामीले पनि के भनेका छौँ भने अहिलेको यो 16 ब्याच चाहिँ गिनी पिग हुनु भएन। उनीहरूले फर्स्ट टाइम यस्तो खालको क्वेसन हामीले फेस गरिरहेको छ, त्यही भएर त्यसको पनि केही न केही बेनिफिट चाहिँ 16 ब्याचले पाउनुपर्छ, अहिले फर्स्ट टाइम दिएकाहरूले पाउनुपर्छ भनेर हामीले यो कुरामा चाहिँ हामी अडान लिइरहेछौँ। युनिभर्सिटीमा अहिलेसम्म पोजिटिभ नै कुरा गरिरहेको छ। अब लेख्दै नलेख्ने मान्छेलाई क्वेसन नम्बर दिने भन्ने कुरा भएन, तर एटेम्प्ट गरेकोलाई केही न केही नम्बर दिनुपर्छ र प्रक्रिया मात्रै मिल्यो, प्रोसेस मात्रै मिल्यो, एन्सर मिलेन भने पनि नम्बर दिनुपर्छ भन्ने हामी गइरहेछौँ। र अर्को कुरा के त फेरि अब फर्स्ट टाइम भएको यो सिस्टम, यो खालको क्वेसन फर्स्ट टाइम हुन संसारमा फर्स्ट टाइम त होइन, यो ओपन बुक संसारमा अन्त जहाँ पनि छ, नेपालमा यो चाहिँ हाम्रो पोखरा विश्वविद्यालय फर्स्ट टाइम भएको हुनाले फर्स्ट टाइम एप्टे गरेको, फर्स्ट टाइम खालको क्वेसन फेस गरेको विद्यार्थीहरूलाई त्यो कारणले पनि केही न केही उनीहरूलाई पनि लिनियन्सी हुनुपर्छ है, धेरै कडा गर्नु हुँदैन है भन्ने कुरा चाहिँ गरिरहेछौँ, ताकि हाम्रो चाहिँ जुन एभरेज पास रेट भनौँ न, पोहोर परार झन् परारको कुरा गर्दाखेरि फाइनल इयरमा लगभग लगभग जति विद्यार्थी पास हुन्थे कमसेकम पनि त्यति विद्यार्थी चाहिँ पास हुने वातावरण आउनुपर्छ है, त्यसमा घट्नु हुँदैन है भन्ने कुरा चाहिँ हामी गरिरहेछौँ। हाम्रो तर्फको काम हामी गरिरहेछौँ, विद्यार्थीहरूको तर्फको काम विद्यार्थीले गरिदिनु पर्यो, ताकि यो अब जाँच चाँडै होस्, एउटा राम्रो नजिर बसोस्। र खतरा के त भन्दाखेरि लास्टमा म धेरै बोल्दिनँ, खतरा के त भन्दाखेरि कथम कदाचित यो एकदमै नराम्रो भयो, एकछिन मानौँ वर्स्ट केसको कुरा गर्दाखेरि एकदम नराम्रो भयो, जाँच लिनै सकिएन अथवा जाँचको वातावरणै बनेन अथवा सबैले कपी गरिदिए, त्यो इभ्यालुएसन गर्ने तरिकै कुनै आधारै भइदिएन भने त्यसलाई आधार बनाएर भोलि युनिभर्सिटीले यो त भएन, साह्रै नराम्रो भयो, यसको हामी रिजल्ट निकाल्न सक्दैनौँ भन्ने खालको चाहिँ वातावरण नआओस्। अरू युनिभर्सिटीमा भएको पनि छ भन्ने मैले सुनेको छु। यो त अति नै नराम्रो भएको वातावरण नआओस्। विद्यार्थी भाइ बहिनीहरूले पनि यसमा सहयोग गरिदिनु होला। हामी कलेजले पनि हामी सकेको सहयोग गर्छौँ। यति नै भन्छु म, धेरै बोल्दिनँ। Thank you very much.
Thank you sir. यहाँ स्टुडेन्टहरूको चाहिँ धेरै जस्तोको कमन क्वेरी चाहिँ हामीले न्युमेरिकल पढेको मतलब भएन, मोडल क्वेसनहरू हेर्दाखेरि थ्योरी मात्रै आयो भन्ने कुरा छ। त्यसै गरिकन उहाँहरूलाई एकदमै कन्फ्युज स्टेटमा हुनुहुन्छ, कन्फ्युजन भयो, कलेजको स्वरूप, इन्टरनल मार्क्स पनि दिनु पर्यो, यताउति कुराहरू लेख्नु भएको छ। अब अघि नै सरले पनि भनिसक्नुभयो र सबैलाई थाहा भएकै कुरा हो, सिचुएसन कसैले अहिलेको सिचुएसन भनेको कसैले इन्भाइट गरेको सिचुएसन होइन, होइन? र यसमा हामीले best out of best response के गर्न सक्छौँ भनेर यो मोडमा गएको हो, होइन? अब जुन कुरा हामीलाई पहिल्यैदेखि प्र्याक्टिस छ, त्यही प्र्याक्टिस चाहिँ सबैलाई सजिलो पनि हुन्छ, इफेक्टिभ पनि हुन्छ। तर सधैँ त त्यस्तो सिचुएसन नभएपछि नै यो अनलाइन मोडबाट जानु परेको हो। सायद यसमा मैले धेरै भन्दा मभन्दा बढी तपाईँहरूलाई पनि धेरै थाहा छ होला। अब मैले चाहिँ एउटा राम सरले चाहिँ एउटा क्वेसन मात्रै सेयर गर्न भएको छ, त्यो स्क्रिनमा सेयर गर्छु र मैले राम सरलाई रिक्वेस्ट गर्छु र उहाँहरूको जुन एउटा क्वेरी छ, त्यति हामीले डिजाइनको न्युमेरिकलहरू पढ्यौँ, होइन, त्यो चाहिँ आएन भनेदेखि के छ त, के मतलब भयो त भन्ने खालको कुराहरू छ। सरले अथवा अरू हाम्रो फ्याकल्टिजहरू कसैले त्यसमा केही रिफ्लेक्ट गरिदिनुहुन्छ भनेदेखि सायद स्टुडेन्टहरूको जिज्ञासा हामीले टु सम एक्सटेन्ट एड्रेस गर्न सक्छौँ। सरलाई मैले रिक्वेस्ट गरेँ सर।
सबैजनालाई मैले यो सिम्पल क्वेसन त बनाइदिएको छु तपाईँहरूलाई। तपाईँले यसमा अब यस्तो यस्तो हुन्छ भनेर डराएर चाहिँ त्यो हुँदैन, डराउनु पनि पर्दैन, किनभने तपाईँले लेख्ने क्वेसनहरू तपाईँले पढेकै भित्रबाट जस्ट डाइरेक्ट नलेखिकन इन्डाइरेक्टली मात्र लेखिने हो। त्यस कारण तपाईँलाई त्यस्तो गाह्रो हुन्छ, यता हुन्छ, अब हामी जान्दिने बित्तिकै हामी फेलै होला भने त्यस्तो सोच्नुपर्ने आवश्यक चाहिँ मैले चाहिँ देखेको चाहिँ छैन। तपाईँले पोजिटिभली लिएर लेख्नुभयो भने तपाईँले जति पढेको हुन्छ त्यही भित्रबाट तपाईँले अब चाहिँ लेख्ने बेलामा डाइरेक्ट नलेखिकन इन्डाइरेक्टली लेख्ने मात्र भयो, अथवा तपाईँले बुझेको कुराहरू लेखिदिने भयो। त्यस कारण मैले त सानो भनेको छु, why a fresh engineering graduated civil engineer need to take license of the professional organization before intern in professional practice? Have you ever been known the any professional body active in engineering field practicing in Nepal? Also, how professional organization upgrade and maintain the professional and technical competence of the professional members? Justify your answer with suitable example. अब यो भनेर मैले के भने तपाईँले सबभन्दा पहिले यसमा के बुझ्नुहोस् भने यो क्वेसनमा चाहिँ तपाईँले बुझ्नु पनि यो क्वेसनले के सोध्नु खोजेको हो भन्ने कुरा चाहिँ बुझ्नुभयो भने राम्रो हुन्छ। अब यहाँ मैले सिम्पली भनेको छु, अब एकजना ग्रेजुएट भएको इन्जिनियरले काम गर्नुभन्दा पहिले लाइसेन्स किन लिनुपर्छ है, त्यो मैले प्रोफेसनल प्र्याक्टिसको त्यसमा चाहिँ हामीले चाहिँ जुन त्यसमा चाहिँ हामीले पढेको चाहिँ छौँ होइन। त्यसमा त्यो कुरालाई नि अब लाइसेन्स किन लिनुपर्छ भन्नाले अब मेनली त के हुनु पर्यो, no engineer should practice engineering profession without being registered in the council होइन। कुनै पनि नेपाली इन्जिनियरिङ काउन्सिलमा हामीले दर्ता नगरिकन अहिले कुनै पनि प्र्याक्टिसहरू गर्नु पाउँदैन, पढाउनु पनि पाउँदैन, कन्सल्टेन्सीमा काम गर्नु पनि पाउँदैन, कन्ट्र्याक्टरमा काम गर्नु पनि पाउँदैन है। त्यो कुरा तपाईँलाई थाहा छ त्यो है। त्यसमा मैले सोध्नु खोजेको त्यो हो। अनि अर्को भन्नाले अब त्यसमा चाहिँ लाइसेन्स किन लिनुपर्छ भन्ने कुराहरू आउँदाखेरि चाहिँ किन लिनुपर्छ भन्नाले चाहिँ हामीले चाहिँ अब भनौँ, no engineer should practice engineering profession without being registered in the council even if the graduated from the institute recognized by the council होइन। र यो चाहिँ जब इन्जिनियरिङ काउन्सिलले चाहिँ 2055मा चाहिँ जुन काउन्सिलको एक्टहरू आयो, आइसकेपछि के हुनुपर्छ, यसमा हामीले चाहिँ रेजिस्टर गरेको हुनैपर्छ है। त्यस कारण यसबाट के हुन्छ भन्नाले चाहिँ यो इन्जिनियरिङ काउन्सिलमा दर्ता गर्दाखेरि के के गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई थाहा छ होइन, त्यही कुराहरू लेखिदिनु भयो। अनि have you ever known any professional body active in engineering field भन्दा इन्जिनियरिङ फिल्डका बडीहरू के के छ तपाईँलाई मैले पढाउँदाखेरि भनेको थिएँ होइन। त्यो बडीहरू भनौँ न, अब यो त चाहिँ एनइसी नेपाल इन्जिनियरिङ काउन्सिल भयो, एनइए भयो, नेपाल इन्जिनियरिङ एसोसिएसन भयो, त्यसै गरी स्क्याप भयो होइन, नेसनल सोसाइटी अफ प्रोफेसनल इन्जिनियरिङहरू भयो होइन, अनि Society of Consulting Architecture and Engineering Firm भयो, अनि एफक्यान भनेर Federation of Contractors Association of Nepal भयो, अनि क्यान भनेर फेडरेसन अफ कम्प्युटर एसोसिएसन। कति थाहा छ तपाईँलाई त्यो कुराहरू लेखिदिनु पर्यो त्यसको है। अनि also how the professional organization upgrade and maintain the professional and technical competence of the professional members. अब त्यो प्रोफेसनल सोसाइटीहरूले प्रोफेसनल मेम्बर्सहरूलाई चाहिँ अपग्रेड गर्नलाई के के गर्नु कुराहरू गर्नुपर्छ त?
भन्ने कुराहरू पनि तपाईँले यो पनि डाइरेक्टली अब तपाईँलाई थाहा भयो के गर्नुपर्छ भने तपाईँले आफैले जागरुक के गर्नु पर्यो, सबभन्दा पहिले उनीहरूले रेगुलरली चाहिँ के गर्नु पर्यो, प्रोफेसनल डेभलपमेन्ट कोर्सहरू र त्यसै गरी कन्टिन्युइङ एजुकेसन प्रोग्रामहरू जस्तै अब लाइक लर्निङ इन्जिनियरिङ स्टाफ कलेजहरूको हुनु पर्यो होइन। त्यसै गरेर तपाईँले कम्युनिटी ट्रेनिङहरू दिनु पर्यो र त्यसै गरेर अर्को के छ भन्नाले स्किल डेभलप हुने, अब जुनारहरू बनाउने, जुनारहरू लेख्ने होइन। र त्यस्तै गरेर आफ्नो वर्क सम्बन्धी चाहिँ वर्कसपहरू अनि त्यसै ट्रेनिङहरू भइराख्नु पर्ने हुन्छ होइन। त्यसै गरेर अब exposure to national and international expert by organizing national and international visit to the each member, अब टक प्रोग्रामहरू गरिराख्ने त्यो कुराहरू के भने सबै जुन प्रोफेसनल अर्गनाइजेसनहरू जस्तै एनइए र एनइसीले चाहिँ गरिरहेको चाहिँ हुन्छ। अनि लास्टको एउटा चाहिँ मैले के भनेको छु भने यसमा also how professional organization upgrade and maintain the professional technical competence of the professional members, justify answer with suitable example भनेको छु। सुटेबल एक्जाम्पल भन्नाले चाहिँ के बुझ्छ भन्दा तपाईँले यो प्रोफेसनल अर्गनाइजेसन अपग्रेड गर्दाखेरि अपग्रेड भइरहेको चाहिँ छ तपाईँहरू होइन, भइरहेको भए तापनि कहिले काहीँ कस्तो हुन्छ भन्नाले जस्तै हाम्रो 2015 अप्रिल 25मा चाहिँ जुन भूकम्पहरू गयो, भूकम्प जाने बेलामा तपाईँ के भने तपाईँलाई कतिजनाले चाहिँ स्ट्रक्चर सम्बन्धी नलेजहरू भइरहेको हुँदैन। त्यस्तो बेलामा चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ एनइएले चाहिँ त्यति बेला के गरेको थियो, NEA played a crucial role in the disaster risk management by producing training to the thousand of engineers on rapid visual assessment of the earthquake affected buildings in the Kathmandu Valley. है। त्यसलाई त्यस्तो गर्ने बेला चाहिँ उसले स्पेसली ट्रेनिङहरू दिइरहेको चाहिँ हुन्छ। त्यो कुरा चाहिँ के हो भने तपाईँले मैले एउटा इक्जाम्पल राखेको हो होइन, त्यस्तो इक्जाम्पलहरू धेरै ठाउँमा हुन्छ, जस्तै फ्लडमा पनि हुन्छ, डिजास्टर म्यानेजमेन्ट सम्बन्धी कुराहरू पनि हुन्छ होइन। त्यस्तै गरेर अब कुनै पनि कुराहरू भनौँ न, यो पेन्डेमिक बेलामा पनि भइरहेको हुन्छ, इन्जिनियरहरूको रोलहरू कस्तो हुन्छ भनेर त्यही कुराहरू चाहिँ तपाईँले लेखिदिनु भयो। त्यस कारण डाइरेक्टली तपाईँले बुकबाट नलेखिकन तपाईँले आफ्नै विचार लेखिदिनु भयो। त्यो आफ्नै विचार लेख्ने बेलामा टेक्निकली चाहिँ हुनु पर्यो। तपाईँले मैले जहिले पनि तपाईँलाई पाउने भनेको थिएँ, सबै कुराहरू आज इन्जिनियर भइसकेपछि सबै कुराहरू हामी टेक्निकली गर्नुपर्छ, त्यसमा चाहिँ प्रुफहरू भएको हुनुपर्छ। तपाईँले लेख्ने कुराहरू चाहिँ के हुनुपर्छ, किताबसँग बेस हो, तर लेख्ने बेलामा आफ्नो ल्याङ्ग्वेजहरू चाहिँ बाट लेखिदियो भने पुग्छ। मैले अहिले यति नै भन्छु। ल, thank you, thank you ma'am.
हस्, thank you sir. सरले ब्रिफली अलिकति राखिदिनु भयो, ब्रिफली नै राखिदिनु भयो यो सब्जेक्ट म्याटरको बारेमा। अब क्वेरिजहरू त कन्फ्युजनकै लागि नै हो है, यहाँहरूले थाहा पाइराख्नुपर्ने कुरा चाहिँ कन्फ्युजन हुन्छ होइन। अब सब तपाईँहरूलाई मात्र होइन, इभन हामी पनि कन्फ्युज छौँ। क्वेसन पनि कसरी सेट गर्ने, पहिलादेखि एउटै टाइपले गरिराखेको छ, अब अलि न्यू मोडमा जाँदा त सबैलाई कन्फ्युजन छ। त्यही भएर मक टेस्ट दिउँ, अलिकति आफूलाई प्रिपेयर गरौँ भन्ने कुरा चाहिँ हामीलाई लागेको हो। अब मैले एकचोटि यसमा अझ ब्रिफली केही रिफ्लेक्सन दिनको लागि हाम्रो ट्रान्सपोर्टेसनको सर मोहनदोष सरलाई चाहिँ मैले रिक्वेस्ट गरेँ। सरले केही स्टुडेन्ट भाइ बहिनीहरूलाई केही ब्रिफिङ गरिदिनुहुन्छ कि सब्जेक्ट?
नमस्कार सर म्यामहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि नमस्कार। यो मल्टिपल स्क्रिन सेयर गऱ्यो भने मैले सेयर गर्नु पाउँथेँ म्याम।
हुन्छ सर। सरले होस्ट को होस्ट बनाएपछि सेयर गर्न नमिल्ने रहेछ।
ए, मलाई को होस्ट बनाउनु भएको थियो? ए, म हेर्दैछु।
बनाएको छु, बनाएको छु सर।
ए हजुर, भयो होला। सेयर भएको छ म्याम?
भएको छ सर।
सबभन्दा पहिला त म भाइ बहिनीलाई के आग्रह गर्छु भने सर म्यामहरूले धेरै कुरा भनिसक्नु भएको छ। एउटा दुईवटा कुराहरू चाहिँ हुन त अब मैले उयो पनि हुनसक्छ होइन, रिपिटेड पनि हुनसक्छ। अब यो तपाईँको दुइटै टेस्ट होइन, मक टेस्ट भन्दा पनि यो भाइभा लिँदा र तपाईँको रिटन इक्जाम हुँदा दुइटैको तपाईँको ऊ भइरहेको हुन्छ है, रेकर्ड भइरहेको हुन्छ। त्यही भएर तपाईँहरू त्यो बस्ने बेलामा, इक्जाम दिने बेलामा तपाईँहरूले चाहिँ आफ्नो पोजिसन आफूले लेखेको सबै देख्ने किसिमबाट चाहिँ क्यामेरा सेट गर्नुपर्छ। अर्को कुरा यो गाइडलाइन्समा स्पष्ट के भनेको छ भने ब्ल्याक पेनले लेख्नुपर्छ भनेको छ। तपाईँहरू सबैले ब्ल्याक पेनले लेख्नु होला। अनि तपाईँहरूको मेलमा चाहिँ 10 मिनट अगाडि मात्रै क्वेसन आउँछ भनेको छ है, र 30 मिनटभित्र त तपाईँले पठाइसक्नु पर्यो। यो लेख्ने बेलामा A4 साइजको पेपर प्रयोग गर्नु पर्यो अथवा फुलस्केप पेपर युज गर्नु पाइन्छ। सानसानो डायरीहरूमा चाहिँ धेरै पेपर युज नगर्ने भनेको छ। यो कुराहरू केही मैले जोड्न खोजेँ। र हामीले चाहिँ के विचार गरिरहेको छौँ भने तपाईँहरूलाई चाहिँ क्लास पनि लिने विचार गरिरहेको छौँ है। Civil 1, Civil 2, Civil 3 र यसमा रिटेकको विद्यार्थीहरू पनि जोइन गर्न सक्नुहुन्छ हामीसँग सम्पर्क राखेर। र त्यो क्लासहरूमा पनि हामीले चाहिँ केही कुरा तपाईँहरूलाई हेल्प गर्छौँ होइन। हाम्रो काम भनेको सधैँ टिचरको काम भनेको विद्यार्थीलाई फेसिलिटेट गर्ने हो, तपाईँहरूलाई अप्ठ्यारो ठाउँबाट तपाईँको चाहिँ सजिलो बनाइदिने हो, त्यो चाहिँ मेन कन्सर्न हुन्छ। अब यसमा हामीले धेरै चाहिँ किन आत्तिनु पर्दैन भन्दाखेरि पढेकै कन्टेन्टबाट क्वेसनहरू आउने हो। अब फरक के हो त भन्दाखेरि अब तपाईँले अलिकति थाहा पाइसक्नु भएको छ। अब पहिला पहिला मैले तपाईँलाई क्लासमा पढाउँदाखेरि के पढाउँथेँ भन्दाखेरि डिफाइन ट्राफिक इन्जिनियरिङ अनि what are the तपाईँको कजेस अफ रोड एक्सिडेन्ट भनेर त्यसरी पढाएँ होला होइन। अब क्वेसन पनि त्यसरी आउँथ्यो होला। अब भने अब क्वेसन कसरी आउन सक्छ भन्दाखेरि जस्तो मैले एउटा क्वेसन 10 मार्क्स तपाईँलाई सेयर गरेको छु। Statistics show that per year 2000 people died अथवा average 5 to 7 people died in Nepal due to road crashes. यो एक्सिडेन्टलाई चाहिँ रोड क्रासेस पनि भन्छ है। एकदमै यो हामी मात्रै रोड एक्सिडेन्ट भन्छौँ, बाहिरतिर क्रास भन्छ, रोड क्रासेस। त्यही भएर सिनोनिमहरू पनि थाहा पाउनुपर्छ। As a traffic engineer, propose your plan to reduce the road accident भन्ने होइन। अब कन्सर्न त कुरा के हो भने त्यही कुरा लेख्ने हो है, त्यही कुरा लेख्ने हो। अब पहिला भयो तपाईँले होइन डिफिनेसन अफ ट्राफिक इन्जिनियरिङ लेख्नुहुन्थ्यो, अनि मैले क्लासमा जुन जुन पोइन्टहरू लेखाउँथेँ होइन, 10, 11, 12, 15 पोइन्टहरू लेख्थेँ, अनि त्यही कुराहरू चाहिँ तपाईँको के छ भन्दा तपाईँले सुई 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 त्यही कुरा चाहिँ रटेर जानुहुन्थ्यो। अब त्यही कुरालाई तपाईँले अब थिङ्किङ गरेर अब एज तपाईँले चाहिँ सबभन्दा पहिला सुरुमा के गर्नुपर्छ होला होइन, यो रोड एक्सिडेन्ट रिड्युस गर्नलाई, रोड एक्सिडेन्ट रिड्युस गर्ने भने त्यो के भयो त भन्दाखेरि रोड युजरको बारेमा थाहा पाउनु पर्यो। रोड युजर भनेको के हो त भन्दाखेरि those who are use the roads, जो जसले सडक प्रयोग गर्नुहुन्छ त्यो रोड युजर हो। रोड युजर भनेको पेडेस्ट्रियन पनि रोड युजर्स हो, डिसेबिलिटी भएको पिपुलहरू पनि तपाईँको रोड युजर्स हो। 2.5 वर्षदेखि चाहिँ 70-80 वर्ष इभन लौरो टेकेर हिँड्ने मान्छे सडक प्रयोग गर्छ, all these are the road users. त्यसै गरी पनि रोड युजरहरू भए होइन, त्यहाँ तपाईँको होइन त टु व्हिलर भयो, साइक्लिस्टहरू भए, फुटपाथदेखि लिएर त्यो सबै रोड युजर हो। अब तपाईँले प्लान गर्ने बेलामा के हो भन्दाखेरि त्यो रोड युजरका क्यारेक्टरिस्टिक्स के के हुन्छन्, जस्तै बच्चाहरूले तपाईँको चाहिँ उनीहरूले चाहिँ बाटो काट्न हुन्न भन्ने थाहा हुन्छ, तर उनीहरू चाहिँ हतारमा बाटो केही कुरा देख्यो भने बाटो काटिदिइहाल्छन्। अब त्यो उसको क्यारेक्टरिस्टिक भयो नि त ट्राफिकको है। अनि तपाईँको चाहिँ अलिक उमेर पुगेका मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई सबै कुरा थाहा हुन्छ, तर आँखा कम देख्छन् उनीहरूको, उनको क्यारेक्टरिस्टिक त्यस्तो हुन्छ। त्यो भएको हुनाले के छ त भन्दाखेरि उनीहरू जज गर्दैनन्, गाडी कुन स्पिडमा आएको छ भनेको थाहा पाउँदैनन्, अनि त्यो किसिमको उनीहरूको क्यारेक्टरिस्टिक छ नि त। त्यो भएर तपाईँले प्लान के गर्नु पर्यो भन्दाखेरि रोड युजर अनुसार होइन, रोड युजर अनुसार तपाईँको के छ त भन्दाखेरि उनीहरूलाई चाहिँ फेसिलिट हुने खालको होइन, तपाईँको चाहिँ एकदमै एकदमै रोडहरूमा तपाईँको चाहिँ हरेक किसिमको तपाईँको चाहिँ डिसेबल पिपुलहरूलाई हिँड्ने खालको तपाईँको चाहिँ रोड मार्किङहरू राखिदिनु पर्यो, अथवा डिसेबल पिपुल फ्रेन्ड हुने खालको चाहिँ होइन। अहिले त काठमाडौँमा त सडकहरूमा आँखा नदेख्ने मान्छेलाई एउटा ब्लक राखिदिएको छ नि होइन, त्यस्तो खालको हुनु पर्यो। अनि तपाईँको एकदम एक्सप्रेसवेहरू छ भने त्यसको चाहिँ डेलिनेसनहरू राम्रो हुनु पर्यो, पार्टिकुलर ठाउँबाट मात्र सडक काट्ने कुराहरू हुनु पर्यो होइन। त्यो रोड युजरको तपाईँको एस्पेक्टबाट होला होइन, त्यो एउटा चाहिँ तपाईँको रोड युजरको एस्पेक्टबाट हेर्नु पर्यो। र हेर्दाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि प्लान गर्दा तिनवटा कुरा हेर्नुपर्छ, इन्जिनियरिङ, इन्फोर्समेन्ट र एजुकेसन होइन। एउटा सडक प्रयोग गर्दाखेरिको चाहिँ तपाईँको एउटा तपाईँले यसलाई एउटा ट्रायङ्गल बनाउन सक्नुहुन्छ 3 भनेर, engineering, enforcement and education. Engineering भनेको तपाईँको चाहिँ एज अ इन्जिनियर तपाईँले चाहिँ तपाईँको ट्रान्सपोर्ट फर्स्ट पढेदेखि लिएर ट्रान्सपोर्ट सेकेन्डसम्म पढ्दाखेरि चाहिँ जस्तो खालको इन्फ्रास्ट्रक्चर तपाईँले बनाउनु पर्छ होइन। त्यो इन्जिनियरिङमा कुनै पनि कुराको तपाईँ कम्प्रोमाइज गर्नु भएन नि त। स्ट्यान्डर्डले के भन्छ, नर्म्सले के भन्छ, गाइडलाइन्सले के भन्छ, तपाईँलाई पेभमेन्ट डिजाइन पढाउनलाई के के हामीले हुन्छ भनेका छौँ, अथवा तपाईँलाई नेपाल रोड स्ट्यान्डर्ड पढाउनलाई के के चाहिन्छ स्ट्यान्डर्ड भनेका छौँ, हो त्यो कुराहरू आउनु पर्यो, एउटा इन्जिनियरिङ भयो। अनि अर्को चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अर्को एजुकेसन है। अब सडकहरूमा तपाईँको सडकहरू कसरी प्रयोग गर्ने रोड युजरले भन्ने कुरा हामीले चाहिँ के गर्नु पर्यो भन्दा रेगुलर रूपमा तपाईँहरूलाई चाहिँ त्यो त्यहाँको मान्छेहरूलाई, रोड युजरलाई, एज अ त्यो ड्राइभर होस्, एज अ पेडेस्ट्रियन होस्, यो सबैलाई के गर्नु पर्यो त भन्दाखेरि तपाईँले चाहिँ तिनीहरूलाई चाहिँ एजुकेसनको कुराहरू गर्नु पर्यो। हुन त अहिलेको एजुकेसनहरू चाहिँ होइन सानो बच्चा क्लासदेखि नै तपाईँको यस्तो बाटो काट्ने नकाट्ने भन्ने छ, तर के हुन्छ त्यो भनेर मात्र हुँदैन। हामीले चाहिँ तपाईँको के भन्छ टाइम टाइममा हुन त अब हाम्रो देशहरूमा तपाईँको चाहिँ भइरहेछ होइन, यो चाहिँ तपाईँको रोड युजर कसरी गर्ने भन्ने कुराहरू टाइम टाइममा चाहिँ कहिले ट्राफिक साप्ताहिक, कहिले तपाईँको एक हप्ता, कहिले एक महिनासम्म त्यस्तो काम भइरहन्छ। तर हामीले टाइम टाइममा इन्जिनियरिङ चाहिँ गर्नु पर्यो। इन्जिनियरिङ भनेको स्कुलको बच्चाहरूलाई गर्न सकिन्छ, कलेज एरियालाई फोकस गर्न सकिन्छ, पार्टिकुलरली जुन ठाउँमा चाहिँ यो एक्सिडेन्ट प्रोन एरियाहरू छ अथवा यो क्र्यास प्रोन एरिया छ त्यो ठाउँमा गर्न सकिन्छ, त्यो चाहिँ त्यो भयो। नेक्स्ट is इन्फोर्समेन्टको कुरा आयो होइन। इन्फोर्समेन्टको कुरा गर्दाखेरि तपाईँको के छ भन्दाखेरि अब हामी कतिपयहरू नियममा बस्दैनौँ होइन। तपाईँको सडकहरूमा गुड्ने गाडीहरू चाहिँ हामी चाहिँ यति वर्ष पुरानो हुनु भन्छौँ होइन, तपाईँको चाहिँ त्यो अनुसारको गाडीहरू छैन। म तपाईँलाई क्लासमा भन्ने गर्छु नि, हाम्रा गाडीका सबै चिजहरू बज्छन्, हर्न बज्दैन भन्छु नि। त्यो भने के, गाडीको त सडकमा त हर्न बज्नु पर्ने हो अरूलाई डिरेक्सन आवाज दिनलाई होइन, तर ड्राइभरले जति बेला हर्न दिनुपर्ने त्यति बेला हर्न बज्दैन होइन, गाडीको सिट हल्लिरहेको हुन्छ, झ्याल हल्लिरहेको हुन्छ होइन, अनि त्यस्तो खालको भेहिकलहरू गुड्छ भनेपछि त्यो चाहिँ चलाउन पाइएन नि। त्यही भएर तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा धेरै आत्तिनुपर्ने केही कुराहरू पनि छैन। आज त ओरिएन्टेसन भयो, हामी यसमा धेरै कुरा नगरौँला, अर्को क्लासमा हामी गरौँला होइन। अब मेरो ट्रान्सपोर्टको कुराहरू सुन्दाखेरि अरूलाई त्यति पनि नहोला होइन। त्यो भएको हुनाले मैले भन्नु खोजेको के भन्दाखेरि तपाईँको प्लान होइन, तपाईँले चाहिँ प्लानको कुरा गर्दाखेरि यसरी तपाईँको आफ्नो भ्यू दिन सक्नुहुन्छ, एउटा प्लान गर्नुहुन्छ होइन, आफ्नो कुराहरू यसरी राख्न सक्नुहुन्छ। यो प्लानको ठाउँमा चाहिँ कुराहरू आउँछ। अनि अलिक एकछिनपछि मैले शब्दहरू कस्तो कस्तो हुन्छ क्वेसनमा भन्ने कुरा पनि तपाईँलाई सेयर गरौँला। एउटा त्यो कुरा गरेँ मैले होइन। अर्को तपाईँले मलाई पनि बाटो कहिले सोध्नुहुन्छ नि क्लासमा, यो सर बाटो बन्छ, बाटोमा तपाईँको हाम्रो बाटो भत्किरहेको हुन्छ अनि बाटोको क्वालिटी छैन, के छैन, कसो छैन भनेर सोध्नुहुन्छ नि। हो, त्यस्तै रिलेटेड अर्को क्वेसन हो। The durability of the road pavement mainly depends upon the quality of materials used and the process of works. Outline the method of quality control process of the construction of the type of bituminous pavement भन्नु मैले होइन। हामी अलकत्रा हामी सडकहरू तपाईँको चाहिँ रोड कन्स्ट्रक्सन पढ्दाखेरि तपाईँहरूलाई बेसिकली हामीले चाहिँ तिन किसिमका सडक हुन्छन् भनेर भन्छौँ। एउटा लो कस्ट रोड भन्छौँ होइन, अर्थन रोड, ग्राभल रोड होइन, त्यो कुराहरू थाहा छ तपाईँलाई। अनि बिटुमिनस रोड पनि दुई किसिमको हुन्छ, प्रिमिक्स नन प्रिमिक्स हुन्छ। अर्को चाहिँ तपाईँको रिजिड पेभमेन्टहरू हुन्छ होइन, that may be the PCC or that may be the RCC। अब मैले तपाईँलाई के भन्थेँ भन्दाखेरि त्यो ड्रइङ गरेको डिजाइन अथवा क्रस सेक्सन जुन राम्रो हुन्छ, एउटा हामी अटो क्याडमा गर्छौँ, हो त्यो गरे जस्तो हुँदैन है। कन्स्ट्रक्सन गर्दाखेरि त्यो तपाईँको चाहिँ हामी जुन मेटेरियल लेइङ गर्छौँ, मेटेरियलको जुन क्वालिटी हुन्छ, मेटेरियल क्वालिटी भनेपछि हामी सिबिआर टेस्टहरू गर्छौँ, एलए टेस्टहरू गर्छौँ, क्रसिङ भ्यालु टेस्टहरू गर्छौँ। अब त्यो कुरा तपाईँको दिमागमा आउनु पर्यो। भनेपछि हामीले अब त्यो कुराहरू चाहिँ राम्रो भएको त्यो चाहिँ हाम्रो चाहिँ कुन हो त, कुन क्लासको रोड हो होइन, नेसनल हाइवे हो कि फिडर रोड हो अथवा डिस्ट्रिक्ट रोड हो कि भिलेज रोड हो अनुसारको तपाईँको के छ भन्दाखेरि त्यो खालको हाम्रो मेटेरियलको क्वालिटी हुन्छ, स्पेसिफिकेसन हुन्छ होइन। अब त्योसँग को कुराहरू भयो होइन, त्यो क्वालिटीको चाहिँ मेटेरियल भयो भने चाहिँ अब हामीले गरेको कामको प्रोसेसमा त्यो चाहिँ क्वालिटी चाहिँ एसुरेन्स भयो। अन्त क्वालिटी कन्ट्रोल भन्दा पनि क्वालिटी एसुरेन्सको कुरा हुन्छ होइन। तपाईँले काम गर्ने बेला म यो पुरा गर्छु भन्ने भयो। त्यसै गरी अलकत्राहरू युज गर्ने बेला पनि 60 बाई 70 ग्रेडको अलकत्रा हुन्छ, 80 बाई 100को हुन्छ। हामी तपाईँको क्लासमा भन्थ्यौँ नि होइन, एउटा साथी लाहानमा काम गर्नुहुन्छ, एउटा साथी तपाईँको चाहिँ मुस्ताङमा काम गर्नुहुन्छ। अब लाहान र मुस्ताङमा काम गर्ने साथीले चाहिँ एउटै ग्रेडको अलकत्रा प्रयोग गर्यो भने के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ साँच्चीकै कमेन्टहरू के के छ मैले हेर्नु पाएको छैन है। तपाईँको के छ त भन्दाखेरि त्यसमा तपाईँको चाहिँ अब एउटै ग्रेडको अलकत्रा प्रयोग गर्नुभयो भने त त्यो चाहिँ त्यो मिलेन क्लाइमेट अनुसार। अनि तपाईँलाई हामीले हटर जोनमा होइन, हामी चाहिँ गर्मी ठाउँमा काम गर्दाखेरि कस्तो खालको अलकत्राको प्रयोग गर्छौँ होइन, अनि तपाईँको जाडो ठाउँमा कुन गर्दाखेरि हामीले जुन पढाएका छौँ त्यो आधारमा तपाईँले चाहिँ त्यसलाई ध्यान दिएर अनि तपाईँको चाहिँ एग्रिगेटको कुरा र बिटुमिनको ल्याएर चाहिँ यसको एन्सर दिनु पर्यो। अब यहाँ कमेन्टहरू केही हो मलाई आएको? ओके,
कमेन्टहरू जेनरल छ सर, जस्तो यो आन्सर चाहिँ अब एउटै आन्सर लेख्दा एउटै क्वेसन यस्तो खालको क्वेसनमा चाहिँ एक घन्टै लाग्ला त्यस्तो खाले कुराहरू छ। अब त्यो टाइम म्यानेजमेन्टको कुरा हो।
त्यही त मैले भने नि, अब प्लान गर्दाखेरि तिनवटा एका कुरा गर्नु पर्यो होइन। अब क्वालिटी कन्ट्रोल प्रोसेस गर्दाखेरि बिटुमिन र एग्रिगेटको कुराहरू गर्नु पर्यो, त्यतिलाई फ्रेम गर्नु पर्यो नि होइन। हामीले त्यसमा त अनलिमिटेड त जति पनि जान सकिन्छ, यसैमा कसरी एउटा पेपर निकाल्ला होइन। हाम्रो कन्सर्न त्यहाँभित्रको के एउटा तपाईँको चाहिँ एउटा चाहिँ भित्र छिर्नु पर्यो है। त्यसै गरी अर्को मैले क्वेसन भनेको अब road construction and maintenance activity are said to be lack funds in present model, present your analytic view on it and solve this problem। हामीले भन्छौँ नि हाम्रो देशमा सडकहरू बनाउनलाई बजेट क्रिया छैन, भएका सडकहरू मर्मत गर्नलाई छैन भन्ने कुराहरू गर्दाखेरि के हो त तपाईँको यो सल्भ कसरी प्रब्लम गर्ने भन्दाखेरि क्वेसन कन्स्ट्रक्सन र मेन्टेनेन्सको भए तापनि तपाईँले यसमा भ्यू दिने भनेको के भन्दाखेरि हाम्रा सडकहरू चाहिँ कसरी बन्छन् त, हाम्रो स्ट्राटेजिक रोड नेटवर्कहरू हाम्रो प्रायोरिटी पर्ला। जस्तै हाम्रो नर्थ साउथ कोरिडोर जोड्ने बाटोहरू चाहिँ हाम्रो पहिला बनाउनु पर्यो। अहिले हामीले चाहिँ भूकम्प पछिको टाइममा थाहा पायौँ नि त होइन, नेपालको यो नाकाबन्दीको बेलामा थाहा पायौँ 67% अथवा पर्सेन्ट हाम्रो सामान चाहिँ वीरगन्जबाट आउँदो रहेछ। भनेपछि सडकहरूलाई प्रायोरिटाइजेसन गर्नु पर्यो। अनि सडकहरू प्रायोरिटाइजेसन गरेपछि कुन कुन डिस्ट्रिक्टहरूको वाटर सडक छैन, होइन, त्यो अनुसार चाहिँ हामीले प्रायोरिटाइज फिक्स गर्नुपर्छ। यसमा भ्यू दिने भनेको तपाईँले चाहिँ सडकहरूमा यदि बजेटहरू ल्यागिङ छ भने त्यो अनुसारको प्रायोरिटाइजेसन दिनु पर्यो। अनि तपाईँले यसमा चाहिँ आफ्नो भ्यूमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपबाट सडकहरू बनाउन सकिन्छ, होइन, बुट सिस्टमबाट बनाउन सकिन्छ भनेर तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो भ्यू दिन सक्नुहुन्छ। त्यसै गरी अब यो अर्बन एरिया अफ नेपाल पनि भन्न सक्छ है। त्यसै गरी तपाईँको काठमाडौँ मेट्रोपोलिटन सिटी, अब मैले काठमाडौँबाट बसेर क्वेसन सिटी भने काठमाडौँ मेट्रोपोलिटन सिटी भन्न सक्छु। अब ओभरअल जेनरलाइज भने अर्बन एरियाज अफ नेपाल भन्न सक्छ। Urban areas of Nepal has face the problem of traffic congestion and accident intersection. Create the strategies for the solution of the above mentioned problem, होइन। यस्तो क्रिएट, एनालाइज भन्यो भने चाहिँ 20 मार्क्समा आउँछ। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो देशमा अहिले हाम्रो इन्टरसेक्सनहरू के के छ त, हाम्रो कस्तो कस्तो खालको इन्टरसेक्सन छ। आज कोटेश्वरमा तपाईँको किन जाम भइरहेछ, हामी कलेज जाँदाखेरि कोटेश्वरमा किन जाममा परिरहेको छौँ, त्यो त हाम्रो दिमागमा सधैँ स्ट्राइक गरिरहेछ नि। हामीले क्लास पनि भनेको हो नि तपाईँहरूलाई। अहिले तपाईँको चाहिँ हामीले कलङ्कीमा एउटा अन्डरपास बनाउँदाखेरि के भयो त भन्दाखेरि त्यसले चाहिँ धेरै कलङ्कीको चाहिँ तपाईँको के भयो भन्दाखेरि प्रब्लम चाहिँ सल्भ गर्यो। त्यो हुनाले तपाईँको स्ट्राटेजी यसमा के हुनसक्छ भन्दाखेरि पहिला पहिला तपाईँलाई सोध्थ्यो होला, होइन, के अरे ग्रेड सेपरेट इन्टरसेक्सनको बारेमा लेख भनेर। अब यसले क्वेसनले के क्रिएट गर्यो भन्दाखेरि तपाईँले चाहिँ अहिले कुन ठाउँमा चाहिँ तपाईँको के अरे इन्टरसेक्सन एट ग्रेड अथवा लेभल राख्ने र कस्तो ठाउँमा तपाईँको चाहिँ ग्रेड सेपरेट इन्टरसेक्सन राख्ने, होइन। ग्रेड सेपरेट इन्टरसेक्सन भित्रको तपाईँको चाहिँ grade separate intersect without interchanges र ग्रेड सेपरेट विथ इन्टरचेन्जेसका जस्ता कुराहरू तपाईँले चाहिँ यसरी राखेर चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ गर्न सक्नुहुन्छ, होइन। तपाईँले चाहिँ आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। तपाईँले कोही ठाउँमा अन्डर पासको कुरा गर्नु होला, कोही ठाउँमा ओभर पासको कुरा गर्नु होला, कोही ठाउँमा ग्रेड सेपरेटकै कुरा गर्नु होला। र यसमा तपाईँले चाहिँ कुनै अर्बन एरियाभित्रको एउटा चाहिँ आफूले चाहिँ एउटा केस बनाएर पनि तपाईँले यसमा लेख्न सक्नुहुन्छ। र एउटा कुरा यो गरेँ मैले है, हामी अब क्लासमा कुरा गरौँला। यो मैले इन्ट्रोडक्सन स्टप सेयर गरेँ। र अर्को एउटा म तपाईँलाई के सेयर गर्न गइरहेको छु भन्दाखेरि यो क्वेसनहरू कस्तो आउन सक्छ भन्दाखेरि शब्दहरू, होइन, हामी चाहिँ पहिला क्वेसनहरूको प्याटर्नमा चाहिँ ओके, युतिका, मैले सेयर भएको छ?
भएको छ सर।
विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु होला भन्दाखेरि यस्तो खालको शब्दहरू तपाईँको यसपालिको क्वेसनमा प्याटर्नमा देख्नुहुन्छ है। एनालाइज, इभ्यालुएट, क्रिएट, होइन। पहिला हामी difference between rigid pavement and flexible pavement भन्थ्यौँ, यसपालि difference between flexible pavement and rigid pavement, होइन। अनि तपाईँको चाहिँ हामीले चाहिँ डिसएडभान्टेज, एडभान्टेज, भ्यू भन्थ्यौँ भने अहिले तपाईँको चाहिँ तपाईँ कसरी क्रिटिकल एनालाइसिस गर्नुहुन्छ, कसरी जज गर्नुहुन्छ, होइन। यस्तो खालको तपाईँको चाहिँ एनालाइज, इभ्यालुएट, क्रिएट भन्ने खालका वर्डहरू तपाईँले हेर्ने म्याक्सिमम् क्वेसनहरूमा तपाईँले देख्नुहुन्छ। यो प्रब्लम सल्भिङ, केस स्टडी, होइन, अहिले पनि सर म्यामले भनिसक्नु भएको छ, होइन। हामीले पनि तपाईँको यसमा चाहिँ ओके यो कुरा छ। अब मलाई सोधेकोमा म्यासेजमा के छ, क्वेसन हेर्दा त यस्तो लाग्छ कि कलेजमा लिने स्टुडेन्टलाई हेल्प गर्नु पर्यो यो सिचुएसनमा। We have now this form of pattern to कुनै पनि स्टुडेन्टले क्वेसनको घुमाएको कुरा नबुझ्ने खालको हुँदैन, student write in their own answer. Okay है। अब यसमा भाइ बहिनीलाई मैले एउटा कुरा भन्ने चाहिँ के हो भन्दाखेरि जस्तै अब हाम्रो अर्को एउटा इक्जाम्पल गरौँ न, होइन। क्वेसन लेख्दाखेरि कस्तो हुनु पऱ्यो भने सल्ल बग्नु पऱ्यो क्या। जस्तै तपाईँ एक दिनभरिमा के गर्नुहुन्छ भन्यो भने म दिउँसो 12 बजे चाहिँ तपाईँको एकछिन रेस्ट गर्छु, अनि 7 बजे उठेर मुख धुन्छु, अनि 6 बजे साथीसँग फोनमा कुरा गर्छु, अनि 11 बजे चाहिँ म खाना खान्छु। यसरी लेख्नु भएन, होइन। अब तपाईँले एक दिनभरिको काम के गर्नुहुन्छ भन्यो भने त्यो स्टार्टिङदेखि म बिहान चाहिँ यसरी उठ्छु, मेरो 6 बजेको प्लानिङ छ, 7 बजे यसरी सरर बग्नुपर्छ क्या।
हो, त्यस्तै हो यसमा चाहिँ। यस्तोमा पनि लेख्ने कुराहरू के हुन्छ भने तपाईँसँग त्यो दिमागमा क्वेसन पढ्ने बित्तिकै तपाईँको दिमागमा सर्टेन कुरा आउँछ। पहिला 1 मिनट जति तपाईँको त्यसलाई एकदम भ्यू गर्नुहोस् होइन, त्यसलाई भ्यू गरेर तपाईँमा आएका कुराहरू चाहिँ सरर चाहिँ दिमागमा चाहिँ राख्नुहोस् होइन। त्यो राखेपछि अथवा 100 मिनट अब त्यसलाई फ्रेमिङ गर्नुहोस् है। फ्रेमिङ गरेर तपाईँले चाहिँ तपाईँको चाहिँ लेख्नुहोस्। म अर्को क्लास पनि भन्छु, कुनै पनि क्वेसन नछोड्नुहोस् है। तपाईँलाई कतिपय कुराहरूमा चाहिँ अलिकति डाउट लाग्यो भने एटलिस्ट त्यसमा सोधेको क्वेसनका स्ट्रेन्थ र विकनेसहरू के हुन् होइन, सोर्ट पनि गर्न सक्नुहुन्छ तपाईँले एटलिस्ट होइन। सोर्टहरू गर्नुभयो भने यस्तो खालको क्वेसनहरूमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने जेनरली तपाईँको चाहिँ मार्क्सहरू आउँछ होइन। त्यो भएको हुनाले चाहिँ यसलाई हामीले चाहिँ अब धेरै बोझिलो रूपमा नलिउँ है। तर के छ भन्दाखेरि अब गाह्रो भएको छ, विद्यार्थीको तर्फबाट हेर्दा गाह्रो भएको होला, टिचरको तर्फबाट गाह्रो भइरहेछ। तर के छ भन्दाखेरि यसलाई हामीले चाहिँ अहिले चाहिँ हामीलाई कस्तो कस्तो फिल हुनु स्वाभाविक कुरा हो, तर जब हामी इक्जाममा एपियर हुन्छौँ त्यसपछि मेरो विचारमा यो चाहिँ सरलीकृत हुन्छ होला है। अब क्वेसन बुझ्न 10 मिनट लाग्छ भन्ने अब त्यस्तो होइन, तपाईँले एकचोटि राम्रोसँग पढ्नुहोस् अनि दुईचोटि पढ्नुहोस्। एउटा क्वेसन पढ्न 1 मिनट जति लाग्ला होइन, 1 मिनट जति लाग्छ। 1 मिनट हामी धेरै कुरा पढ्न र बोल्न सक्छौँ। अनि हतारिएर चाहिँ नलेख्नुहोस् होइन, क्वेसनहरू राम्रोसँग तपाईँले हेर्नुहोस् र तपाईँको चाहिँ त्यो आधारमा चाहिँ हामी चाहिँ गर्न सक्छौँ। र अब त्यो मोक टेस्ट गरौँ न, मोक टेस्ट हामी क्वेसन बनाउँछौँ तपाईँलाई त्यही अहिलेको फर्मेटमा, अनि फर्मेटमा अनुसार गर्दाखेरि त्यो अब कतिपय क्वेसनहरूमा तपाईँले चाहिँ अलिकति थोरै ब्याकग्राउन्ड पर्ने, त्यसको मिडल पोर्सनहरू होइन, जुन तपाईँले प्रोफेसनल प्र्याक्टिसहरूमा चाहिँ त्यो एउटा केस स्टडीको बारेमा लेख्नुहुन्छ नि, हो त्यो खालको ढाँचा पनि यसमा चाहिँ अलिकति अपनाउनु पर्ने हुन्छ। अब हो तपाईँहरूले चाहिँ कति कुरा यहाँ मेसेजमा लेख्नु भएको छ, हामीलाई भन्नुभएको छ, त्यो आफ्नो टिचरहरू तपाईँले भन्नुभएको हो होइन। तर हामी पोखरा विश्वविद्यालय अन्तर्गत भएको हुनाले उनलाई दिनुपर्ने सल्लाह सुझावहरू दिइसकेका छौँ, त्यो अनुसार गाइडलाइन्स आयो। अब अहिले हामीले भने त्यो गाइडलाइन्सहरूमा केही परिवर्तन हुँदैनन्, हामीले त्यो गाइडलाइन्सलाई प्रपर फलो गरेर कसरी हुन्छ अहिलेको सदुपयोग गरेर, अहिलेको यो टाइमिङ र यो सबै कुरालाई सदुपयोग गरेर तपाईँ हामीले चाहिँ यो इक्जामलाई चाहिँ राम्रोसँग तपाईँको चाहिँ सिद्धाउने हो। तर यसमा चाहिँ पोखरा विश्वविद्यालयले भनेकै छ, यो not only for the student, it is also test for the teachers पनि भनेको छ। अथवा यो इक्जाम सिस्टम, प्रणाली, कलेज, विश्वविद्यालय, विद्यार्थी सबै नै तपाईँको चाहिँ यसको खालको परीक्षणमा छन् र यो सक्सेस भयो भने अनि हामी
हुन्छ भनेर देखाउनु पर्ने हुन्छ। एउटा रोड लाइटिङ कुरा गरेँ मैले है। ट्रान्सपोर्टेसनमा प्रायः जसो आउट अफ 80, आउट अफ 100 अहिलेसम्म चाहिँ तपाईँ ट्रान्सपोर्टमा तपाईँले पुरानो क्वेसनहरू हेर्नुहोस् होइन, प्रायः जसो तिनवटा न्युमेरिकल आउँछ होइन। तिनवटा न्युमेरिकल भनेको आफैमा अहिले वेटेज हेऱ्यो भने that is तपाईँको लगभग 30% बिलोकै हो। अब त्यो भएको हुनाले यदि एउटा न्युमेरिकल आयो भने त्यसले केही गभर्न गर्छ। रोड लाइटिङ कुरा गरेँ। अब अर्कोमा यतातिर त ट्राफिक स्टडिजबाट कुरा गऱ्यो भने अब पहिला तपाईँलाई स्पेस मिन टाइम स्पिड अथवा टाइम स्पिड मात्रै सोध्थ्यो होला भने अहिले स्पेस मिन र टाइम स्पिड निकाल, त्यसको रिलेसन के छ, कुन भ्यालु बढी हुन्छ, किन, वाइ भन्ने खालको क्वेसनहरू चाहिँ त्यसरी आउँछ। तपाईँले क्यालकुलेसन गरेको वेटेजलाई एउटा मार्क्स दिन्छ, त्यसपछि तपाईँको चाहिँ पछि एनालाइज गर्नुपर्ने, तपाईँको भ्यू दिनुपर्ने अब्जेक्सन हुन्छ। मैले स्पेस मिन स्पिड टाइम स्पिडतिर कुरा गरेँ है। त्यसै गरी तपाईँको रोड लाइटिङतिर पहिला तपाईँलाई चाहिँ फेज डायग्राम बनाऊ मात्रै भन्ने थियो भने अब चाहिँ तपाईँले चाहिँ कुनै फेज डायग्राम बनाएर you can recommended भन्न सक्छ होइन। तपाईँ रिकमेन्डेड गर अथवा डिजाइनमा रिकमेन्ड गर भनेपछि तपाईँले आफ्नो भ्यू दिनु पर्यो, डाटा मात्र आएर भएन, त्यसपछि तपाईँले भ्यू दिनु पर्यो। भ्यू दिँदाखेरि चाहिँ त्यहाँ रेड लाइट टाइम बढी भयो कि तपाईँको ग्रिन टाइम बढी भयो कि एम्बर टाइम बढी भयो कि, तपाईँले भन्न सक्नुहुन्छ यो डिरेक्सनबाट यति भेहिकल भएको हुनाले यसको लागि ग्रिन टाइम इन्सफिसियन्ट भयो भने। त्यसरी तपाईँले चाहिँ क्रिटिकली तपाईँले के हुन्छ भने खालि एन्सर लेख्ने मात्र होइन। तपाईँलाई हामी क्लासमा पहिला मैले भन्ने गर्थेँ, तपाईँ न्युमेरिकल गर्नुहुन्छ अनि मार्क्स कम किन आउँछ भन्दा तपाईँ हामी इन्जिनियरिङमा सोल्युसन गरेपछि दुई चार लाइन लेख्न हामी अल्छी गर्छौँ, त्यस्तो अल्छी नगरौँ, त्यही लेख्न चाहिँ यसले तपाईँलाई सिकाउँछ। यसले हामीले एउटा के कुरा सोच्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ फर्दर एजुकेसनको लागि अथवा हाम्रो फर्दर डेभलपमेन्टको लागि हामीले आफ्नो चाहिँ क्रिटिकल थिङ्किङहरू गर्नको लागि यसले हेल्प गर्छ। त्यही भएर यसलाई चाहिँ गाह्रो मात्र नसम्झौँ, एउटा अपर्च्युनिटी हो र यसले हामीलाई चाहिँ केही कुराको ज्ञान दिन्छ भन्ने बुझ्नु पऱ्यो। यो कुरा मैले गरेँ ट्राफिक स्टडीको। तपाईँलाई न्युमेरिकल आउँछ दुईवटा च्याप्टर, एउटा ट्राफिक स्टडी, अब पेभमेन्ट डिजाइनको कुरा गर्छु। अब पेभमेन्ट डिजाइनको कुरा गर्दाखेरि पहिला तपाईँलाई एउटा चार्ट आउँथ्यो अनि कुनै एउटा मेथडको पेभमेन्ट डिजाइन गर्नुहोस् भन्थ्यो है, अनि त्यसमा सबै डाटा दिएको हुन्थ्यो। अब यसपालि पेभमेन्ट डिजाइनको क्वेसन के आउन सक्छ भन्दा डिजाइन पिरियड नदिन सक्छ तपाईँलाई है, डिजाइन पिरियड नदिन सक्छ। अनि डिजाइन पिरियड चाहिँ तपाईँलाई पढाएको छ नि त होइन, फ्लेक्सिबल पेभमेन्ट भनेपछि 10देखि 20 वर्ष मान्ने, रिजिड पेभमेन्ट भनेपछि 40 इयर्स मान्ने भनेर त्यो मान्नु पऱ्यो। अनि तपाईँको चाहिँ ट्राफिक लोड भनेर तपाईँको चाहिँ पहिला चाहिँ हामीले गाडीको सङ्ख्या दिएर तपाईँले निकाल्नुहुन्थ्यो भने अहिले चाहिँ ट्राफिक लोड भनेर तपाईँलाई के भन्न सक्छ भन्दाखेरि यो exam roll number plus 10,000 भन्न सक्छ। भनेपछि तपाईँको इक्जाम रोल नम्बर 10,000 थपेर चाहिँ तपाईँको के हुनसक्छ त भन्दाखेरि तपाईँले चाहिँ उ गर्न सक्छ, तपाईँलाई चाहिँ त्यसमा चाहिँ त्यसरी खालको चाहिँ ट्राफिक भोल्युम दिन सक्छ। अनि त्यो दिइसकेपछि पहिला तपाईँ डिजाइन निकालेर तपाईँको चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि, जस्तो म तपाईँलाई इक्जाम्पल कुरा गर्छु, जस्तै तपाईँ अस्फाल्टको सोध्यो, अस्फाल्टमा तपाईँले थिकनेस निकाल्नु भयो है। अब तपाईँ थिकनेस निकाल्दाखेरि तपाईँको चाहिँ अब अस्फाल्टको वेरिङ, अब तपाईँले पेभमेन्ट पढ्ने अरूलाई तपाईँ बोरिङ होला, जो विद्यार्थी चाहिँ अहिले विद्यार्थीलाई थाहा छ नि त, सब बेड हुन्छ, सब बेस हुन्छ, बेस हुन्छ, वेरिङ कोर्स हुन्छ। अब तपाईँले डिजाइन गर्दाखेरि वेरिङ कोर्समा तपाईँको 2.5 सेन्टी आयो, त्यस्तो खालको तपाईँलाई चाहिँ भने त्यस्तो लेख्न भएन। तपाईँलाई के भनिएको छ, हामीले पढाउँदा के भनेको छौँ, मिनिमम थिकनेस should be the 5 centimeter भनेको छ नि त। भनेपछि कम्तीमा 50 एमएम तपाईँले वेरिङ कोर्स राख्नु पऱ्यो। अनि तपाईँलाई सब बेस र बेस पढाउनेलाई मैले के भनेको छु भन्दाखेरि, यदि डिजाइन गर्दाखेरि कहिले कता तपाईँको चाहिँ के छ भन्दाखेरि 8 सेन्टी आयो, 5 सेन्टी आयो भने पनि हामी मिनिमम थिकनेस के राख्छौँ भन्दाखेरि 10 सेन्टी राख्छौँ भनेको छौँ है। त्यसरी 10 सेन्टी राख्नु पऱ्यो। त्यसरी तपाईँले चाहिँ पहिला चाहिँ जे आउँथ्यो त्यही राख्थ्यो। तपाईँलाई मैले क्लासमा आरसिसीको इक्जाम्पल दिन्थेँ, जस्तै तपाईँलाई चाहिँ क्यालकुलेट गर अथवा डिजाइन गर भनेर एउटा कलमको रड सोध्यो भने इक्जाममा 7 सेन्टिमिटरको डायमिटर आयो भने तपाईँ 7 सेन्टी लेखेर आउनुहुन्छ, त्यो गलत भयो। मैले के भनेको थिएँ भन्दाखेरि कलमको लागि मिनिमम डायमिटर चाहिँ तपाईँको रडको 12 एमएम हुनुपर्छ भनेपछि तपाईँले 12 एमएम लेखेर आउनु पऱ्यो नि त, के अरे 7 एमएम भनेको सरी 7 एमएम, त्यसो गर्नुहुन्न भने जस्तै न्युमेरिकल आउन सक्छ। तर न्युमेरिकल तपाईँले कसरी बुझ्नु भएन भने पहिला आफू चाहिँ एन्सर लेखेर आउने खालको न्युमेरिकल हुँदैन, त्यसमा आफ्नो भ्यू दिनुपर्ने हुन्छ। अथवा तपाईँलाई चाहिँ पेभमेन्ट डिजाइनमा दुईवटा मेथडबाट चाहिँ तपाईँको सल्भ गरेर 20 मार्क्स क्वेसन आउन सक्छ नि त। पेभमेन्ट डिजाइनबाट तपाईँको दुईवटा मेथडबाट डिजाइन गर्ने अनि तपाईँले कुन चाहिँ रिकमेन्डेड गर्ने र किन गर्ने, why recommended भन्ने कुरा चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ एन्सर गर्नुपर्ने खालको हुन्छ। अब ट्रान्सपोर्टमा आउने जम्मै यो दुईवटा च्याप्टरबाट मात्र न्युमेरिकल हो होइन, अरूबाट छैन। त्यसै गरी अरू क्वेसनहरू छन्, जस्तै तपाईँको चाहिँ जस्तै ब्रिज भन्ने च्याप्टरबाट क्वेसन के आउन सक्छ भन्ने कुरा गर्ने भने मैले धेरै क्वेसनहरू कपीमा लेखेको छु है, धेरै क्वेसन कपीमा लेखेको छु। त्यो मध्ये अहिले मैले 4-5 वटा टाइप गरेको हो, धेरै क्वेसन कपीमा लेखेको छु। जस्तै एउटा कुरा के हुनसक्छ भन्दाखेरि अहिले चाहिँ तपाईँको रिभर टेनिङ वर्क्स लेटेस्ट एउटा पुल भएको थियो नि, तपाईँले अस्ति हेर्नु भएको थियो है, न्युजहरूमा आइरहेको थियो। त्यो पुल तपाईँको रिभर टेनिङ वर्कको पोर तपाईँको म्यानेजमेन्टले गर्दाखेरि त्यहाँ तपाईँको चाहिँ पुल ड्यामेज भएको छ भन्दाखेरि पुल चाहिँ कोल्याप्स भयो भनेपछि तपाईँलाई चाहिँ अब त्यस्तो खालको तपाईँको चाहिँ अर्गनाइज गर्नु पऱ्यो अथवा प्लान गर्नु पऱ्यो कि what type of river taining works तपाईँले गर्नुभयो भने त्यस्ता खालका ब्रिजहरू चाहिँ कोल्याप्स हुँदैनन् भनेर त्यसरी क्वेसन आउँछ। अब तपाईँले क्लासमा के पढ्नुहुन्छ, ideal characteristic of bridge, location of choice of bridge, अनि तपाईँले रिभर टेनिङ वर्क तिनटै पढ्नुहुन्छ। तर त्यो तिनवटा कुरालाई पढाएर त्यसको जिस्ट कुराहरू चाहिँ राखेर तपाईँले चाहिँ यसरी चाहिँ गर्नुपर्ने हुन्छ। हजुर, अब मैले के कति एन्सर दिन सकेँ सकिनँ होइन, यो चाहिँ छ। डियर सर र म्याम, यो गुनासो आज युनिभर्सिटीमा उठाइयोस्।
उहाँहरूको सर मेन कन्सर्न चाहिँ टाइममा रहेको छ होइन, त्यसबाहेक चाहिँ अब कतिजनाले क्लास पनि लिनुपर्छ भनेर अघि लेख्नु भएको देखेको थिएँ होइन। अब भोलिदेखि नै क्लास लिउँ भन्ने कुराहरू पनि गर्नु।
क्लासको लागि त हामी रेडी नै छौँ होइन, हामी क्लासको लागि रेडी छौँ, हामी हिजो पनि रेडी छौँ,
हामीसँग टिम्स पनि रेडी छ, त्यस्तो त केही गाह्रो पर्दैन। अब अघि टाइम
स्टुडेन्ट तपाईँहरू भोलिसम्म वेट गर्न सक्नुहुन्न भने हामी आज इभिनिङमा पनि we are ready होइन। तर के भने आफू पनि तपाईँको केही मेटेरियलहरू कलेक्सन गर्नुहोस्, हेर्नुहोस् होइन। अनि त्यसपछि के छ भन्दा अहिले हामीले गरेको क्वेसन कुराहरू हेर्नुहोस्, आफै पनि यस्ता यस्ता क्वेसन आउन सक्छन् भनेर तपाईँको राख्नुहोस् है। र यसमा फेरि टु वे कम्युनिकेसन चाहिन्छ होइन। मैले चाहिँ भन्दै भन्दै जाने होइन, तपाईँहरू चाहिँ उ गर्ने पनि हुनु हुँदैन क्लासमा। अनि त्यो अनुसारको चाहिँ we can discuss होइन। त्यसमा चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ टाइम दिएर चाहिँ क्लास लिन चाहिँ हामी चाहिँ मेरो विचारमा म लगायत हाम्रो फाइनल पढ्ने सबै सरहरू नै सबै रेडी नै हुनुहुन्छ। आज हामी पहिला ओरिएन्टेसन गरौँ, ओरिएन्टेसन गरेपछि हामी क्लास लिउँ भन्नुहुन्छ। Thank you.
हजुर सर, thank you sir. अब मैले क्विकली हरिमोहन सरलाई चाहिँ कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट रिलेटेड, अब हुन चाहिँ हाम्रो मक टेस्ट पनि हुन्छ र त्यो मात्रै नभइकन हामीले चाहिँ मक टेस्ट पछि इमिडिएटली क्लास लिने कि अगाडि लिने कि अथवा आज या भोलिदेखि नै हामी यसपछि एउटा मिटिङ राख्छौँ एट सेमेस्टरको फ्याकल्टिजहरूसँग।
र तपाईँहरूलाई चाहिँ सकेसम्म हामीले एकदमै बेस्ट प्रिपेयर गर्ने। धेरै नै आत्तिनु भएको जस्तो देखिन्छ म्याथहरू हेर्दा, त्यस्तो धेरै नेगेटिभ त्यस्तो आत्तिनुपर्छ जस्तो चाहिँ हो। अलिकति चेन्ज भनेको सबैलाई डिस्कम्फर्ट त हुन्छ, तर यति धेरै आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन। सबैजनाले अल्टिमेटली तपाईँहरूको राम्रैको लागि सोच्ने हो, कसैको नि मनमा स्टुडेन्टलाई अप्ठ्यारो पार्ने चाहिँ हुँदैन है। त्यही भएर नआत्तिनुहोस्। म एकछिन हरिमोहन सरलाई रिक्वेस्ट गर्छु केही सब्जेक्ट रिलेटेड प्रेजेन्टेसन गर्नुहुन्छ। Thank you sir.
हस् म्याम, नमस्कार। पहिला सबैभन्दा पहिला हाम्रो प्रिन्सिपल सर, अरू सर म्याडमहरू र स्टुडेन्टहरू सबैलाई नमस्कार है। अब मैले खासै भन्नुपर्ने छैन है, सर म्यामहरूले धेरै कुराहरू सेयर गरिसकेको छ। अब त्यही कुराहरू किन फेरि दोहोऱ्याउँ। मोहन सरले लगभग मतलब चाहिँ भन्नुपर्ने गर्नुपर्ने सारा कुराहरू उहाँले राखिसक्नु भएको छ है। मतलब चाहिँ अब मेरो विचारमा मतलब चाहिँ म टु the पोइन्टमा जान्छु। क्वेसन म सेयर गर्छु यो कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टमा एउटा जस्ट एउटा इक्जाम्पलको लागि मात्रै हो। हाम्रो चाहिँ 10वटा च्याप्टर छ, 10वटा च्याप्टरबाट नछोडिकन क्वेसनहरू आउँछ होइन। अब त्यो क्वेसनको कसरी आउँछ भन्ने प्याटर्न पनि तपाईँहरूलाई भनिसकेको छ है। अब मेरो विचारमा तपाईँहरूले सबभन्दा पहिला अलिक गाह्रो हुने काम के जस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ टाइम म्यानेजमेन्ट है त। तपाईँहरूलाई अब 2 घन्टा टाइम छ, 2 घन्टा टाइममा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। केस स्टडी जस्तै 20 मार्कको, अर्को 50 मार्कको चाहिँ अर्को चाहिँ 5वटा सब्जेक्ट 10-10 मार्कको होइन। त्यसमा एकदमै तपाईँहरूले टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब सोच्दा सोच्दा नै टाइम गयो, लेख्न सकेन, अझ आँटियो झन् लेख्न सकेन भनेपछि है अब 50 मार्क पनि तपाईँहरूले त्यहाँ एटेन्ड गर्न सकेन भनेदेखि त गाह्रै हुन्छ पास गर्न है त। त्यसले गर्दाखेरि पहिला जस्तो सरासर कण्ठ पढेको जस्तो हिसाबले चाहिँ अब लेख्न आउँदैन है त। अब पढेकै हिसाबलाई त्यसलाई चाहिँ तपाईँहरूले एप्लाई गरेर लेख्ने कुराहरू आउँछ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अलिकति दिमागलाई त्यो क्रिटिकल्ली कसरी एनालाइज गर्ने, कसरी एन्सर लेख्ने भन्ने आफ्नो दिमागलाई पनि त्यो हिसाबले मतलब चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। अब लेखाइमा पनि सरर जाँदैन हेर्नुहोस्। हाम्रो नेपालीहरूको चाहिँ एउटा मतलब चाहिँ चलन अथवा गाह्रो यही हो है, सरर लेख्न चाहिँ गाह्रो पनि हुन्छ है। अब कण्ठ पढेको त सरर लेखिन्छ, तर सोचेर लेख्ने कुरामा पनि त्यो ग्रामेटिकली अलिक सेन्टेन्सहरू अघि मोहन सरले भने जस्तो चाहिँ प्रेजेन्टेसनको चाहिँ फ्लोहरू है त, यो कुराहरू सबै मिलाउनु पर्ने हुन्छ, त्यो पनि गाह्रो हुन्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ गाह्रो हुने जस्तो चाहिँ छ, तर नआत्तिनुहोस् है त, प्र्याक्टिस हो, प्र्याक्टिस गर्दै गएपछि हुन्छ। र तपाईँहरूलाई चाहिँ अब सरहरूले भनिहाल्नुभयो, म्यामले पनि भन्नुभयो, यसलाई ओरिएन्ट गर्नुपर्छ है। यो किसिमबाट हामी तपाईँहरूलाई पढाएकै छैन है त। अब तपाईँहरू फर्स्ट सेमेस्टरदेखि जाँच आफ्नै परम्परा अनुसार, अभ्यास अनुसार, पहिलेकै अभ्यास अनुसार तपाईँहरूले जाँच दिनुभयो। अब लास्ट सेमेस्टरमा आएर अब पहिला कहिले पनि त्यसरी जाँच दिएको छैन, अहिले जाँच दिनु पर्यो होइन, मतलब एकैचोटि जाँच दिनु पर्यो है। अब यसको चाहिँ अभ्यासै गरेको छैन, तपाईँहरूले प्र्याक्टिसै गरेको छैन है त। अब एकैचोटि नगरे सुखै भयो, गर्नु पर्यो, त्यो गाह्रो हो। त्यो कुरा हामीले पनि एकदमै बुझेको जस्तो है त। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले कसरी ओरिएन्ट गर्ने, कसरी चाहिँ यसमा तपाईँहरूलाई चाहिँ सकभर सजिलो पार्ने है, त्यो हाम्रो पनि ठुलो चिन्ताको विषय हो। तपाईँहरूलाई मात्रै चाहिँ गाह्रो भएको होइन, हामीलाई पनि गाह्रो छ है। म यति नै भन्छु, तपाईँहरूलाई मेरो सल्लाह चाहिँ अब क्लास हुन्छ होला, क्लासमा अलिक डिटेलमा हामी फेरि भनौँला। अहिले सबै अब यसैमा नभनौँ, टाइम पनि धेरै नलिउँ। र एउटा सानो क्वेसन मतलब चाहिँ एउटा इक्जाम्पल हो। अब हाम्रो मतलब 10वटा च्याप्टर छ, 10वटा च्याप्टरबाट सबै समेटेर क्वेसन आउँछ है। एउटा यो सबैले बुझ्ने हिसाबले चाहिँ एउटा चाहिँ मैले क्वेसन लेखेको हो है त, मतलब चाहिँ बनाएको भनौँ न है त। Quality in construction project is means of fixing of the required standard by the parties involved and meeting the standard to satisfy the customer at a price. The customer is ready to pay and within the required time frame. Time limit है त। यो भयो हाम्रो चाहिँ के हो त, यो क्वालिटीको चाहिँ एउटा डिफिनेसन हो।
सर, स्क्रिन सेयर भएको छैन है सर।
सरी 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 सरी, ठिकै छ, सेयरै नगरेको।
त्यो रिटेक स्टुडेन्टहरूको पनि अलिकति एड्रेस गरिदिनु कि त्यहाँ रिटेकहरूले पनि सोधिरहेको छ कि हाम्रो पनि क्लास होस् भनेर।
उहाँहरू आए भइहाल्यो नि क्लासमा, क्लासको थाहा भइहाल्छ होइन, क्लासको रुटिन थाहा भइहाल्छ, त्यो क्लासमा आउनु भए भइहाल्यो नि।
रिटेकवालाहरूले पठाउनु पर्यो, एउटा फर्म बनाएको छ, लेखको वेबसाइटमा छ, त्यो फर्म भर्नुहोस्, त्यहाँबाट इमेल पठाउनुहोस्, अनि त्यो अनुसार चाहिँ इन्भाइट हुन्छ सबैलाई।
यो चाहिँ
सर त्यो स्क्रिन सेयर नभएको हो सर।
हजुर, स्क्रिन सेयरमा चाहिँ हजुर हजुर एकछिन है त, हेर्नुभयो है, स्क्रिन सेयर भयो है?
भयो सर।
ल, जस्ट मतलब चाहिँ एउटा एक्जाम्पलको लागि मात्रै हो यो है।
हजुर सर, अलि क्विकली बनाउनु होला। हजुर।
It is stated that construction and project management is the application of knowledge, skills, tools and techniques to project activities to meet the project organization, sorry, project requirements. है त। यो चाहिँ हाम्रो कन्स्ट्रक्सन र के के कुराहरूलाई हामी एप्लाई गर्छौँ त हामी आफ्नो चाहिँ प्रोजेक्टमा यो पढिसकेपछि है त। केही बेसमा मतलब चाहिँ यदि तपाईँ चाहिँ एज ए प्रोजेक्ट म्यानेजर जस्तो 500 मेगावाट है त, as a project manager of 500 megawatt होइन, 5500 megawatt hydro power project, define the process of project development. Project development कसरी हुन्छ, how it is initiated and develop and close up, कसरी क्लोज अप हुन्छ है त। अब डिफ्रेन्ट टाइप्स अफ प्रोजेक्ट मतलब चाहिँ प्लानिङ टुल्सहरू तपाईँ टेक्निक्सहरू युज गरिन्छ हामी होइन, त्यसको चाहिँ त्यो प्लानिङ टुल्सहरू के के हो त, त्यसमध्ये सबैभन्दा राम्रो प्लानिङ टुल के हो त, कुन हो त, अनि किन हो त है त, त्यो प्रोजेक्ट प्लानिङ टुल सबभन्दा राम्रो कुन हो त है त, त्यसमध्ये राम्रो कुन हो र त्यो किन राम्रो भयो त है त, त्यसको जस्टिफाई र त्यो म चाहिँ प्रोजेक्ट युज गर्छु भन्ने हिसाबले तपाईँले के गर्नुपर्छ त, त्यो लेख्नुपर्ने हुन्छ है त। सबभन्दा पहिला प्रोजेक्ट कसरी सुरु हुन्छ है त, त्यसको चाहिँ प्रोसेस के हो, प्रोसेस मतलब चाहिँ यो प्रोजेक्ट सुरु हुने, कन्स्ट्रक्सन प्रोजेक्ट सुरु हुने, त्यसको चाहिँ है त, अब त्यसमा चाहिँ काम गर्दाखेरि एक्जिक्युसनमा तपाईँलाई चाहिँ कस्तो खालको चाहिँ प्लान गर्नुपर्ने हुन्छ होइन, के के चाहिँ टुल्सहरू युज गर्नुपर्ने हुन्छ, त्यो टुल्सहरूमध्ये सबैभन्दा चाहिँ हरेक टुल्सहरूमध्ये सबभन्दा राम्रो टुल्स के हो, प्लानिङ गर्ने टुल त्यो किन राम्रो भनेको हो है त, यी कुराहरूलाई तपाईँले फोकस गरेर आफ्नो चाहिँ यो राखेर लेख्नुपर्ने हुन्छ। अब यति धेरै मतलब चाहिँ यो चाहिँ लेख्दाखेरि त धेरै लेख्ने जस्तै देखिन्छ, तर धेरै लेख्ने होइन है, यसलाई मिलाएर टाइम म्यानेज गरेर मतलब चाहिँ लेख्नुपर्ने हुन्छ है त। यस्तो यस्तो कुराहरू जस्तो चाहिँ अब अरू अरू पनि यहाँ मैले लेखेको छु मतलब चाहिँ है त। अब यसमा चाहिँ कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको कुराहरू है त, कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको प्रोसिडियरहरू के हो, कसरी कन्ट्र्याक्ट प्रोसिडियर मतलब चाहिँ एवार्ड गरिन्छ, कन्ट्र्याक्ट प्रोसिडियर गर्दाखेरि चाहिँ त्यसमा के के कुराहरू चाहिँ हालिन्छ होइन, त्यसको इम्पोर्टेन्स के हो होइन, अनि कन्ट्र्याक्ट मतलब चाहिँ एवार्ड गर्दाखेरि चाहिँ मतलब चाहिँ किन चाहिँ टेन्डर रद्द गरिन्छ, त्यसको कारणहरू के हो है त। यस्ता यस्ता कुराहरू तपाईँलाई चाहिँ सोधेको हुन्छ। यो चाहिँ आफै एप्लाई गर्ने टाइपको हो है त। अब यो यस्तो सबैको डिटेलको कुराहरू हामी चाहिँ तपाईँलाई हामी के भन्छ क्लासमा भनौँला, हेर्नुहोस् अहिलेलाई है त, यसको एन्सर अथवा चाहिँ कसरी जवाब लेख्ने भन्ने कुराहरू है त, हामी क्लास लिन्छौँ, क्लासमा तपाईँहरूलाई चाहिँ हामी अपडेट गराउँछौँ है। अहिलेलाई त यति नै भने म्याम, अब सर म्यामहरूले धेरै कुराहरू भनिसकेको छ, अरू भन्नुपर्ने छैन है। यो एउटा मतलब एक्जाम्पल मात्रै दिएको है त।
हस्, thank you sir. अब मैले हाम्रो इक्जामको सर रामलाई चाहिँ रिक्वेस्ट गरेँ, कसरी हामीले इमेल एड्रेसहरू रिट्रिभ गर्दैछौँ फर्महरूको बारेमा सरले अलिकति स्टुडेन्टहरूलाई त्यो चाहिँ।
आदरणीय प्रिन्सिपल सर अनि आदरणीय सम्पूर्ण सर म्यामहरू अनि सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। लगभग यो अल्टरनेटिभ इक्जामको बारेमा सरहरूले, म्यामहरूले लगभग धेरै जसो कुराहरू स्पष्ट रूपमा भाइ बहिनीहरू समक्ष राखिसक्नु भएकै छ। त्यसलाई चाहिँ अलिकति पालना गर्नुहोला र यो पियुले निकालेको डिरेक्टिभ्सलाई पनि अब सँगसँगै अलिकति स्टडी पनि गर्नुहोला। अनि अहिले त भन्नुपर्ने कुराहरू सबै प्राय सर म्यामहरूले भनिसक्नु भएको छ, त्यसलाई फेरि मैले दोहोऱ्याएर भनिराख्नु जरुरी देखिनँ। अनि यो रेगुलर स्टुडेन्टको हकमा त हामीलाई खासै अलि कम्युनिकेसनको लागि, इमेल कन्ट्याक्टको लागि खासै समस्या देखिएन। अनि यो पास आउट स्टुडेन्टहरूको जुन चाहिँ अहिले कलेजमा रेगुलरमा हुनुहुन्न, उनीहरूको हकमा चाहिँ Department of Computer Science and Engineering HOD sir Sundar कुँवरको सहयोगमा कलेजको वेबसाइटमा जुन यो इमेल रजिस्ट्रेसन फर्म भनेर डेभलप भएर लिङ्क राखिएको छ, त्यसमा चाहिँ एकचोटि मिल्यो भने चाहिँ रेगुलर अथवा रेगुलर भाइ बहिनीहरूले पनि, रेगुलर पढिराख्नु भएको भाइ बहिनीहरूले पनि आफूले रेगुलरली चलाइराख्नु भएको एक्टिभ इमेल एड्रेस अनि रेगुलरली चलाइराख्नु भएकै मोबाइल नम्बर र अनि सिनियर जो चाहिँ पास आउट भएर कलेज छोडेर जानु भइसकेको हुनुहुन्छ, उहाँहरूलाई पनि अब त्यसमा चाहिँ आफूले चलाइरहेको एक्टिभ इमेल अनि एक्टिभ फोन नम्बर अनि आफ्नो कलेज रोल नम्बर अनि आफूले दिन चाहेको दिने रजिस्ट्रेसन गरेको सब्जेक्ट इन्ट्री गरिदिनु हुन अनुरोध गर्दछु। र सँगसँगै चाहिँ रेगुलर भाइ बहिनीहरूलाई चाहिँ आफूले अब आफ्नो सम्पर्कमा रहेका सिनियर दाजुभाइहरू अथवा सिनियर साथीहरूलाई चाहिँ योसँग रिलेटेड कुराहरू चाहिँ अलिकति फ्लो गरिदिनु भयो भने चाहिँ हामीले एलोकेट गरेको टाइम जस्तै यो 24 घन्टाभित्र नै यो डाटा कलेक्सन भयो भने हामीले निकट भविष्यमा चाँडै नै उनीहरूलाई पनि यसरी ओरिएन्टेसन प्रोग्राम चाहिँ हामी सञ्चालन गर्न सक्छौँ। यसको लागि चाहिँ अब अलिकति सहयोग गरिदिनु होला, यति नै भन्छु म्याम, अरू खासै छैन।
हस्, thank you sir. अब आजको मेन अब्जेक्टिभहरू चाहिँ हामीले इमिडिएटली जुन डाइरेक्टिभ्सको इन्फर्मेसन पायौँ होइन, फर्स्ट विदाउट डिले हामीले चाहिँ यहाँसम्म पुऱ्याउनु पर्ने थियो, त्यो चाहिँ गरेको हो। अब यसलाई फेसिलिटेट गर्नको लागि हजुरहरूलाई क्लासको डिमान्ड गर्नुभयो होइन, अनि अरू कन्सर्न्सहरू राख्नुभयो, त्यसको लागि चाहिँ हामी बसेर अब तुरुन्तै हामीले एउटा रुटिन सेट गर्छौँ, क्लास पनि गर्छौँ। क्लासमा फेरि अझ सब्जेक्ट रिलेटेड कुराहरू, यसको आन्सर कसरी लेख्ने भन्ने खालको कुराहरू चाहिँ अझ क्लासमा टिचरहरूसँग क्लियरली गर्न पाइयो, यो कमन मिटिङ रुम जस्तो भयो अहिले होइन। अब भोलिदेखि नै हामीले सेड्युल निकालेर तपाईँहरूलाई पठाइदिन्छौँ होइन। अनि फेरि सन्डे चाहिँ हाम्रो भाइभा पनि परेको छ, मन्डेदेखि मक टेस्ट छ, मक टेस्ट पनि गरौँला, प्यारलली क्लास पनि गरौँला। तपाईँहरूलाई चाहिने सपोर्ट चाहिँ हाम्रो कलेजले टिचरहरू देखि चाहिँ राख्नु होला। स्टुडेन्टहरूको धेरै जसो कुराहरू चाहिँ हामीले पढ्यौँ पनि होइन, जुन चाहिँ मेजर तपाईँहरूको कन्सर्न छ टाइम म्यानेजमेन्टको होइन, त्यो टाइम म्यानेजमेन्टको क्वेसन भनेर तपाईँहरूले एउटै आन्सर 10-10 पेज लेख्ने भन्ने त पक्कै पनि होइन होला। मक टेस्ट कस्तो नि भन्दाखेरि मक टेस्ट भनेको ठ्याक्कै तपाईँहरूलाई फाइनलमा आउने खालको क्वेसन प्रिपेयर गरेर जुन इक्जाममा तपाईँको एउटा प्रोटोटाइप जस्तो कि इक्जाममा के के चाहिँ तपाईँहरूले फलो गर्नुपर्छ होइन, प्रोटोकल्सहरू के के फलो गर्नुपर्छ, त्यो सबै फलो गरेर चाहिँ त्यो अनुसार चाहिँ हामीले मक टेस्ट लिने हो यो मन्डेदेखि है। अनि मोडल क्वेसन पियुले पनि प्रोभाइड गर्छ, कलेजले पनि प्रोभाइड गर्छ भनेर सरले लेख्नु भएको छ, प्रिन्सिपल सरले। अब वान्स अगेन एउटा हम्बल रिक्वेस्ट चाहिँ के छ भने यो अब यो पुरै नेकलाई आइपरेको छ होइन, नेक जस्तै अरू कलेजलाई पनि आइपरेको छ। अब तपाईँहरू भने पनि हामी भने पनि हामी चाहिँ एज अ कलेजै हामीले फेस गर्नुपर्ने कुरा हो यो हो। लास्टमा सर्टिफिकेट तपाईँहरूकै हुन्छ, तर यो टास्क त कलेजकै टास्क पनि हो स्टुडेन्टहरूलाई प्रिपेयर गरेर इक्जाम दिने भनेर। सो धेरै चाहिँ नआत्तिनु होला, तपाईँहरू धेरै नै आत्तिनु भएको छ। अब एउटा क्वेरी चाहिँ भाइभा इङ्ग्लिसमा हुन्छ कि नेपालीमा हुन्छ कि यस्तो खालको पनि थियो। भाइभाको बारेमा फेरि तपाईँहरूसँग अब हामी एकदमै क्लोजली तपाईँहरूसँग कन्ट्याक्टमा रहन्छौँ नि, अनि त्यो अनुसार अझ नयाँ इन्फर्मेसनहरू अपडेट गराउँछौँ। सबै सिनेरियो तपाईँहरूलाई थाहा छैन, सिचुएसन कस्तोमा हामी चाहिँ पास गरिराखेको छौँ। अहिले केयरलेसली फिजिकल इक्जाम दिने खालको सिनेरियो नभएरै नै हो लिएको। यति भन्दै अब सर म्यामहरू कसैलाई केही थप्नु छ भने थप्नलाई म रिक्वेस्ट गर्छु, नभए भने आजको मिटिङ एन्ड गरौँ यस अहिले नै। मैले प्रिन्सिपल सरलाई सोधेँ अथवा हाम्रो फ्याकल्टिजहरू।
यसमा अहिले धेरै कुराहरू च्याटमा पनि आएकै छ। अब कोही हाम्रो विद्यार्थी भाइ बहिनीहरूले एउटा सानो यस कुनै सजेसन छ भने सजेसन।
लेखेर पठाए पनि भयो, म्याडमलाई लेखेर पठाए पनि भयो। त्यो चाहिँ हामी कलेक्सन गरेर त्यसमा आज पनि सायद मिटिङ हुनसक्छ, भोलि पनि मिटिङ हुनसक्छ, लगातारै भइरहेछ किन सबैजना कन्फ्युज छन्। त्यसले गर्दाखेरि अब विद्यार्थी भाइ बहिनीहरूले उठाएका जुन रिक्वेस्टहरूलाई हामीले युनिभर्सिटीमा पुर्याउने काम गर्छौँ र जे जति सकिन्छ यो टाइम एकदम सीमित, एकदम लिमिटेड टाइमभित्रमा जे जति सकिन्छ हामीले हाम्रो पनि काम त्यही हो। के आजको च्याटमा के देख्यो भने यदि धेरै तर्क वितर्क लेख्दाखेरि 2 घन्टामा भ्याउँछ र त्यसैको लागि त हामी मक टेस्ट गर्न लागेका छौँ होइन। 2 घन्टा भ्याउँदैन त अब नभ्याउनु पनि सक्ला, तर हामीले 120 मिनट भयो, 120 मिनट 70 नम्बरको त्यो अनुसार नै म्यानेज गरेर लेख्नुपर्ने हुन्छ। कुनै एउटा क्वेसनमा धेरै लेखेर नम्बर पाउनु पनि होइन। अब कोही कोही विद्यार्थीले सोध्नु पोइन्ट पोइन्ट लेख्दा हुन्छ, अब पनि हुन्छ पोइन्टमा लेख्दाखेरि आखिर लेख्नु त कापीमै हो नि त होइन। त्यो कुरालाई पोइन्ट पोइन्ट गर्दाखेरि झन् सजिलो हुन्छ, गर्ने मान्छेलाई झन् सजिलो हुन्छ, नम्बर दिनु पनि सजिलो हुन्छ, त्यो खोजिराख्नु परेन, पोइन्ट पोइन्ट लेख्नु हुन्छ। खालि अघि मोहन सरले धेरै क्लियरली कुरा गर्नुभयो, पहिला न्युमेरिकल पनि नआउने पनि होइन, न्युमेरिकल आउँछ पनि। न्युमेरिकलमा खालि पहिला जस्तो एन्सर आयो सिद्धियो भन्ने भन्दा पनि केही न केही त्यहाँ इन्टरप्रिटेसन गर्नुपर्ने हुनसक्छ। यो एन्सर आएको ठिक छ छैन त्यस्तो इन्टरप्रिटेसन गर्नुपर्ने हुनसक्छ। अर्को एउटा कुरा के भने कैयौँ कैयौँ क्वेसनमा के सोध्छ भने तिम्रो चोइस के हो, तिम्रो चोइस के हो भनेर सोद्धाखेरि यो ठिक यो बेठिक। हरेक विद्यार्थीले के होस गर्नुपर्छ भने आफूले जुन चोइस गर्यो त्यो चोइस किन ठिक छ भनेर टेक्निकल तर्क पेस गर्ने। त्यो तर्क पेस गर्यो भने एन्सर नम्बर पाइन्छ। हिजो पनि कुरा हाम्रो धेरै कलेज त्यही कुरा भइरहेको थियो। यदि विद्यार्थीले एउटा चोइस गर्यो, कापी काट्ने मान्छेलाई त्यो चोइस मन पर्ने के हुन्छ भन्ने कुरा पनि नगरे होइन। त्यसमा के भन्नु भने हामी कलेज के कुरा भने कापी काट्ने मान्छेलाई मन नपर्ने चोइस भए पनि त्यसमा नम्बर दिनुपर्छ, एज लङ एज स्टुडेन्टले तर्क दिन्छ भने नम्बर दिनुपर्छ है भन्ने कुरा एउटा स्ट्यान्डर्डाइज कपी चेक गर्ने स्ट्यान्डर्ड पनि भइ पनि रहेको छ। त्यही भएर आफूले मैले यो एन्सर, मैले यो चोइस गरेर ठिक छ कि छैन गर्ने कुरा होइन, आफूले जे चोइस आफूलाई जे मनमा लाग्यो त्यो लेख्ने हो र यो किन ठिक छ त भनेर आफूले तर्क दिने हो। तर्क जबसम्म तर्क चाहिँ एउटा तार्किक हुन्छ, लिगल हुन्छ, भने मतलब टेक्निकल हुन्छ, त्यसमा विद्यार्थी नम्बर पाउँछ। त्यही त्यो चाहिँ अब यो सोच्नु पर्यो मैले कुन कुन लेखौँ भन्ने कुरा त्यो whatever you think is the best choice, you just select that choice and defend your यति नै हो। अब अघि नै मैले भने त सबै कुरा क्लियर नै त भइसकेको छैन, तर हामी सकेसम्म अब आज पछि क्लियर गर्न तयार गर्छौँ। अब यो mock test should be conducted in case of retake student as हो त हामी गर्ने नै भनेका छौँ, मक टेस्ट लिने नै भनेका छौँ। मक टेस्ट लिनको लागि विद्यार्थी भाइ बहिनीहरूले वेबसाइटमा एउटा फर्म पनि राखिदिएको छ, त्यो फर्म भर्नुहोस्, पठाइदिनुहोस्। त्यो फर्ममा भएर लाई मक टेस्ट उनीहरूलाई लिइन्छ। स्टुडेन्ट बुकलाई रेफरेन्स मानेर लेख्दा प्लेजरिजम हुन्छ र भन्ने कुरा, बुकलाई रेफरेन्स मानेर लेख्दा प्लेजरिजम हुन्छ र भन्ने, अब हुबहु सार्न थाल्यो भने प्लेजरिजम हुन्छ, त्यो कुरालाई आफूले लेख्ने हो। त्यो भएर त हेर्नुहोस् भाइहरू बहिनीहरू, के कुरा युनिभर्सिटीले खोजेको भने डाइरेक्ट बुकबाट सार्ने खालको क्वेसन नआउन सक्छ है तपाईँहरूलाई है। डाइरेक्ट बुकबाट सार्ने खालको define this, define that, what are advantage disadvantage भन्ने खालको क्वेसन आउने सम्भावना अब आयो भने आयो, मैले के गर्नु, तर नआउन सक्ने सम्भावना बढी छ। त्यसमा के हुन्छ भने तपाईँको भ्यू राख्न त भन्ने कुरा आउँछ क्या। What are the types भन्नु, त्यो विभिन्न टाइप मध्येमा तिमीलाई बेस्ट कुन चाहिँ लाग्छ, त्यो कुन चाहिँ लाग्छ भन र त्यो किन लाग्छ भन भनिदिन्छ के। त्यसको एन्सर डाइरेक्ट किताबमा भन्ने कुरा भएन भनेपछि त्यसरी लेख्ने भएको हुनाले आफूले जुन टाइप चोइस गर्यो त्यो टाइप चाहिँ राम्रो भनेर डिफेन्ड गर्ने हो। डिफेन्ड गर्ने त फेरि त्यही टेक्निकल कुरै हो, यो कारणले राम्रो, त्यसमा कुनै कुरा किताबमा होला पनि, कुनै किताबमा भएको कुनै एउटा शब्द पनि सार्नु हुँदैन भन्ने होइन, तर आफूले चाहिँ के कसरी तयार गर्नु पर्यो भन्दाखेरि कस्तो कस्तो खालको क्वेसनको एन्सर किताबमा कहाँनिर छ भने पहिला तयार चाहिँ हुनुपर्छ। किनभने भनेकै छ ओपन बुक भनेर, ओपन किताब हेर्न पर्ने होइन, तर किताबको हुबहु ठ्याक्कै सारेर मात्र नम्बर चाहिँ नआउन चाहिँ सक्छ। त्यो चाहिँ ल ठिक छ। अब एन्सर भाइ बहिनीहरूले एन्सर लेखिसकेपछि त्यो एन्सरको जुन पिडिएफ फाइल बनाउने हो, त्यो पिडिएफ फाइल पुरै पिडिएफ फाइल सेयर गर्नु पर्दैन। त्यो निर्देशिकामा राम्रो त्यो पिडिएफ फाइलको लिङ्क मात्रै सेयर गर्ने, गुगल ड्राइभमा अथवा वान ड्राइभमा सेयर गरेर पुग्छ भनेर भनेको छ। त्यही भएर टाइम धेरै स्पेस लाग्ने चाहिँ म देख्दिनँ। पाइन्छ, students are allowed to use study material book भनेको छ त सर? हो, पाइन्छ, किताब लेख्न पाइन्छ। त्यही भएर ओपन बुक भनेको स्टडी मेटेरियल लेख्न पाइन्छ। त्यहाँ खालि किताबको हुबहु अनुसार मात्रै भनेको हो, किनभने क्वेसन त्यस्तै खालको हुन्छ कि तपाईँले किताबको हुबहु सार्ने खालको क्वेसन चाहिँ नहोला नहोला हुन्छ है भन्नु। अब छ भन्दा मैले यसमा के भन्ने कुरा भएन। एनिवे, अब एन्सर एक अब सबै नआउला भोलि। अब सरहरू रेडी हुनुहुन्छ, मोहन सरहरू, हरिमोहन सरहरू होइन, राम स्थापित सर सबै रेडी हुनुहुन्छ। हामीले यस्तो यस्तो खालको क्वेसन आयो भने कसरी जवाब दिने भनेर हामी डिस्कसै गरौँला, अनलाइन डिस्कसै गरौँला, ताकि तपाईँहरू पनि रेडी होस्। तपाईँहरूले गर्ने एउटा मैले भने अर्को भन्दा पनि टाइम चाहिँ म्यानेज गर्नु पर्यो। अब एउटै क्वेसनमा धेरै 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 लेखेर नम्बर आउनु चाहिँ होइन। त्यही भएर एन्सर सिट चाहिँ कुन इमेलमा पठाउनु भनेकै छ कि त्यो हेर्नुहोस् न, त्यो निर्देशिका हेर्नुहोस्। त्यसमा गुगलमा, गुगल ड्राइभ अथवा त्यो अफिसियल सबै कुराको एन्सर यहाँ नहोला। तर अहिले यो कसले के गर्छ भने अहिले जस्तै भनौँ न, nepalingineeringcollege@pu.edu.np पनि बनाउँछु भनेको छ। त्यस्तै गरी त्यसमा अथवा कुनै एउटा त्यो क्लियरली आउँछ, यो इमेल एड्रेसमा पठाऊ भनेर क्लियर नै आउँछ। त्यही भएर अहिले नै सबै कुराको छैन कि। इमेल सरको कुरामा के मैले यो क्वेसन चाहिँ बुझेँ। एन्ड सर, टाइमको कुरा युनिभर्सिटीमा मिटिङमा राख्नु पर्यो। अब हेर्नुहोस् न, तपाईँले यो निरजले यहाँ लेखाएको छ। मेरो विचारमा हामीले यो तर्कको लागि तर्क नगरौँ कि तपाईँले भनेको कुरा ठिक हो, तपाईँले ठिक हो, I am with you. 2 घन्टामा सकिन्छ कि सकिन्छ र तर्क चाहिँ ठिक हो। तर यो कुरा के हो भने युनिभर्सिटीले एउटा डिजाइन गरेर धेरै माथापच्ची गरेर धेरै सोचेर देखि कार्यकारी परिषदमा गएर निर्णय गरेर आएको कुरालाई अब त्यो फेरि 2 घन्टा, 3 घन्टा, 4 घन्टा गर्ने भन्ने कुरा त्यो फेरि अर्को चाहिँ 12 बज्छ। त्यसले गर्दा चाहिँ जाँच झन् झन् ढिला मात्रै हुने हुन्छ। अब त्यही भएर म चाहिँ के भन्छु भने बरु टाइम भन्दा पनि त्यो टाइमभित्र कसरी एन्सर लेख्ने भन्ने कुरा चाहिँ सिकौँ के, टाइम बढाउनु नलागौँ भन्ने मेरो चाहिँ रिक्वेस्ट त्यो हो। अब तपाईँहरूको आफ्नो विचार होला है। मक टेस्ट भोलिबाट सुरु गर्दा गर्ने कि त्यो त अब म्यामसँग सल्लाह गर्नु, सरसँग सल्लाह गर्नुहोस् है त। क्वेसन चाहिँ सेट गर्दै एन्सरले म थाहा भएन। अर्को भाइको कुरामा के भन्ने, युनिभर्सिटीले के भनेको छ भने अहिले चाहिँ यो कति 10-12 दिनमा त्यो रिटन टेस्ट सकाउने, त्यसको लगत्तै हरेक कलेजले आफ्नो विद्यार्थी सङ्ख्या हेरेर कुन कुन ग्रुपलाई कहिले कहिले भाइभा लिने भनेर चाहिँ एउटा सेड्युल बनाएर युनिभर्सिटी छ। अनि युनिभर्सिटीले त्यो अनुसार चाहिँ उनीहरूले अब अब्जर्भर खटाइदिन्छ। अनि अब्जर्भर पनि बस्छन्, कलेजको प्रतिनिधि पनि बस्छन्, एउटा सब्जेक्ट बस्छन्। त्यसरी चाहिँ त्यो भाइभा लिने हो। त्यो सेड्युल बनाएर दिन्छ नै। खालि के भनेको छ भने धेरै दिन ढिला गर्ने होइन, किनभने धेरै ढिला गर्ने रिजल्ट ढिला हुन्छ भनेको छ। त्यही भएर को रिटन जाँच सकेको 2 हप्ताभित्रमा पर्ने गरिकन हामीले सेड्युल पठाउनु पर्छ युनिभर्सिटीलाई। त्यसपछि युनिभर्सिटीले त्यो अनुसार चाहिँ मान्छे पठाएर भाइभा पनि लिन्छन्। र भाइभामा कुरा के आयो भने भाइभामा मैले बुझेसम्म है त, भाइभाको मूल उद्देश्य के हो भने अघि मैले भनि पनि सकेँ, हाम्रो जस्तो देशमा धेरै शङ्का गर्नुपर्ने वातावरण भएको देशमा के हुन्छ त भने उसले जुन एन्सर लेख्यो त्यो उसले बुझेर लेखेको हो कि कसैले सिकाएर लेखेको हो कि त्यत्तिकै सारेको हो कि भन्ने त्यो डिफाइन त्यो खोज्ने मात्रै हो। त्यसमा फेरि धेरै गर्ने फर्मुला सोध्ने आदि इत्यादि कुरा हुँदैन। त्यही भएर पनि टाइम चाहिँ एकदम छोटो छोटो जम्मा 10 मिनट राखेको छ। के भन्ला भने यो तिमीले किन लेखेको भन्ला, अथवा यो चोइस तिमीले किन गरेको भन्ला, त्यसो भन्ला, त्यसमा मैले यो कारणले लेखेको भनेर भइहाल्यो। त्यही भएर त्यसमा अब फेरि त्यसमा धेरै तपाईँलाई फर्मुला सोध्ने यस्तो कुरा चाहिँ हुने कुरा पनि होइन। खालि विद्यार्थीले आफैले आफ्नो तर्क युज गरेको हो कि होइन, आफूले बुझेर गर्दा लेखाएको हो कि भन्ने त्यो मात्रै बुझ्नु खोजेको जस्तो मलाई लाग्छ। त्यो भाइभा चाहिँ 10 मिनट मात्रै हुन्छ, हो 10 मात्रै हुन्छ। अनि यो A4 साइजको किन्नुपर्ने भन्ने कुरा छ। हामीसँग भएको A4 size paper use गर्न मिल्छ कि मिल्छ? के भनेको छ भने व्हाइट पेपरमा लेखे पनि हुन्छ, रुल पेपर हुन्छ नि धर्को धर्को भएको रुलमा गरे पनि हुन्छ। खालि A4 साइजको पेपर भयो भने भयो, अरू यो त्यो भन्ने केही पनि भएन है।
नर्मल कपी चाहिँ युज नगर्नु भनेको मतलब A4 साइजको हो भने जुनसुकै भए पनि भयो है। ए कागज चाहिँ A4 साइजको हुनु पर्यो, स्ट्यान्डर्डाइज गर्नु पर्यो, तर त्योभन्दा बाहेक चाहिँ यही कागज त्यही कागज भन्ने भएन। अर्को कुरा यहाँ लेखेको छ एभोइडेन्स मल्टी, ठिकै हो। A4 size तपाईँको एन्सर सिट चाहिँ A4 साइजमा लेखेर पठाउनु भनेको छ। व्हाइटमा ब्ल्याङ्कमा लेखे पनि भयो अथवा त्यहाँ लाइन लाइन भएकोमा लेखे पनि भयो, त्यसमा सरोकार भएन। अब अर्को एउटा कुरा के भनेको छ भने, अनि यो म्याडमले पनि अघि भनिहाल्नु भयो, अगाडि पनि पछाडि पनि नलेख्नुहोस्, किनभने त्यो कालो मसीले लेख्दाखेरि कहिलेकाहीँ अगाडि त्यो फोटो खिच्दाखेरि अगाडिको र पछाडिको त्यो मिक्स भएर ब्लर हुनसक्छ, नबुझ्ने हुनसक्छ, त्यही भएर एक साइडमा लेख्नु भनेको हो है। अनि क्लासमा सरले क्वेसन एन्सर एनालिटिकल सल्भ गरी green with example PDF provide गरे राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब त्यो त क्लासमा कुरा भइहाल्छ तपाईँहरूको। अब एउटा कुरा के हो भने ठ्याक्कै अब अघि पनि कुरा आएको थियो एउटा के अरे म्यानुअल बनाएर पठाइदिने भनेर। म्यानुअल धेरै काम नलाग्ला, किनभने यसमा म्यानुअलमा भएको ठ्याक्कै एन्सर आउने गरी क्वेसन चाहिँ नआउने भएको कारणले। मुख्य कुरा के भन्नु भने आत्तिने कुरा होइन, यसमा आफूले सिद्धान्त बुझ्नु पर्यो, त्यो सिद्धान्तको व्यवहारिक प्रयोग बुझ्नु पर्यो, त्यति हो। उसले खोजेको त्यति नै हो युनिभर्सिटीले। खालि सिद्धान्त मात्रै बुझेर कन्ठ गरेर चाहिँ त्यस्तो खालको एन्सर नगर्नु भन्ने भन्न खोजेको मात्रै हो। र तपाईँहरू अहिले फाइनल इयरमा भएको आर्किटेक्चरको फिफ्थ इयर र इन्जिनियरिङको फाइनल इयरमा फोर्थ इयरमा भएको हुनाले र भोलि बजारमा गएर तपाईँहरूले त्यो आफ्नो ज्ञानको नलेजको प्रयोग नै गर्नुपर्ने भएको हुनाले इन्फर्मेसन मात्रै भएको भएन, नलेज मात्रै भएको भएन, त्यसलाई कसरी प्रयोग, त्यसको व्यवहारिक प्रयोग अलिकति अलिकति बुझ्नु पर्यो है, हामीले त्यसो गर्ने त्यो है भनेर भन्नु चाहिँ खोजेको हो। त्यसमा अब आत्तिने कुरा चाहिँ भएन, यो तपाईँहरूलाई मात्रै अलग क्वेसन आउने पनि होइन, सबै कलेजलाई त्यही क्वेसन जाने हो। त्यसो हुनाले अब नेक्लाको विद्यार्थी मात्रै गाह्रो भन्ने कुरा पनि भएन। हामीले तयारी के गर्नु पर्यो भने कस्तो खालको क्वेसन एन्सर ट्याकल कसरी गर्ने त्यो कुरा चाहिँ सरहरू म्यामहरूबाट सिक्नुहोस्। अझै 2-3 दिन छ क्यारे, त्यसको तयारी गर्नुहोस्। मैले अब चाहिँ अब केही स्पेसिफिक रिक्वेस्टहरू छ, व्यवहारिक रिक्वेस्टहरू छ भने पठाउनुहोस्, हामी युनिभर्सिटीमा डाइरेक्ट हामी डिल चाहिँ गर्छौँ। यति नै हो मैले भन्दा। Thank you very much.
Thank you sir. यहाँ चाहिँ इक्जाम कार्डको बारेमा पनि सोध्नु भएको छ, हामीले त्यो इक्जामको कार्ड के गर्ने भनेर। राममूर्ति सर, हामीले के गर्ने प्लानमा छौँ सर इक्जाम कार्डको बारेमा?
अब अहिलेसम्म त युनिभर्सिटीले त त्यस्तो
सर, राम्रो एउटा विद्यार्थी क्वेसन लेखिहाल्यो। इक्जाममा यो के अरे क्यामेरा अन गर्नुपर्ने हो भनेर भनेको छ, विद्यार्थी सोध्नु भएको छ सरोज केसीले। युनिभर्सिटीको गाइडलाइनमा इक्जाम क्यामेरा अन गर्नुपर्ने, भिडियो अडियो अन गर्नुपर्ने भनेर चाहिँ लेखेको छ। यो कतिको व्यवहारिक छ छैन भन्ने कुरा हामीले अब पुरै 2 घन्टामा 2 घन्टै पुरै अन गर्नुपर्ने हो कि होइन, अथवा बिचमा एकछिन बत्ती गयो एकछिन वाइफाई गयो के गर्ने भन्ने कुरा हामी कुरा चाहिँ गरिरहेछौँ, त्यसको क्लियर जवाब चाहिँ आएको छैन। अब त्यसको बिचमा हामी कुरा चाहिँ त्यसमा we are still dealing with university on what are the practical things to do regarding 2 घन्टा पुराको पुरै क्यामेरा अन गर्नु मिल्छ कि सकिन्छ कि सकिँदैन, बिचमा सिग्नल विक भयो भने के गर्ने भन्ने कुरा चाहिँ अब हामी सबैले भोगेकै कुरा हो। यसमा अब पटक 2 घन्टामा 2 घन्टै अफ पनि गर्न नमिल्ला, बिचबिचमा अन पनि गर्नुपर्ने होला। त्यसको बारेमा अब युनिभर्सिटीसँग डाइरेक्ट कुरा गरेरै। यहाँ क्वेसन के आयो भने ओपन बुक भनेपछि भिडियो अन गर्नुको मिनिङ छैन भनेर भन्यो होइन। के भन्न खोजेको भने अघि मैले भने नि, यो हाम्रो शङ्का गर्नुपर्ने यसमा के त भने भिडियो अन गर्नु मैले बुझेसम्म है त, मैले बुझेसम्म भिडियो अन गर्नु भनेको के त भने ठिक छ, ओपन बुकमा तपाईँहरूले कापी हेर्न पायो, क्वेसन हेर्न पायो, नोट हेर्न पायो, गुगल पनि हेर्न पायो, नपाउने होइन। तर के भन्न खोजेको भने तपाईँलाई त्यहाँ नजिकै कोही मान्छे बस्दैन, सबै एन्सर उसले लेखिदिने भइदियो भने बर्बाद हुन्छ भनेर भन्न खोजेको हो। तपाईँले केही पनि गर्नु नपर्ने, हामीले भन्छ नि नेपालीमा खेताला लगाएको हुन्छ नि त, त्यसो अलिकति जान्ने मान्छे, आफूभन्दा अलिकति सिनियर मान्छे, पास भइसकेका मान्छे ल्यायो, सबै एन्सर लेखाइदिने के गर्ने भन्ने यस्तो अब हुँदैछ, नहुनु पर्ने हो। तर हाम्रो देश त्यस्तै हो, शङ्का गर्नुपर्ने देश हो। नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, यो होल इलाकै त्यस्तै हो। शङ्का गर्नुपर्ने भएको हुनाले अनि त्यो भिडियो अन चाहिँ गर भन्ने चलन चाहिँ छ। कतिको नेपालमा ठाउँ ठाउँमा विक सिग्नल भयो भने ठाउँमा अन कतिको 2 घन्टामा 2 घन्टै अन गर्न सकिन्छ सकिँदैन, त्यो कुरा त अब युनिभर्सिटीले पनि बुझ्ला भन्ने हाम्रो एक्सपेक्टेसन चाहिँ हो। अर्को कुरा, अर्को गाह्रो के त भन्दाखेरि यसमा गाह्रो पनि छ, हामीले पनि हिजो प्रिन्सिपलहरू बस्दाखेरि कुरा आयो, भिडियो रेकर्ड गर्ने कसले त भन्ने कुरामा सम्बन्धित कलेजले बनाएको छ, त्यो युनिभर्सिटीले बनाएको छ। अब त्यो 10-20 जना, 15-20 जना विद्यार्थी भएकोमा त अलिक सजिलो पनि होला रेकर्डिङ मोनिटरिङ गर्न। कुनै एउटा विषयमा चाहिँ 100, 150, 200 विद्यार्थी छन् भने कसरी भिडियो मोनिटरिङ गर्ने, त्यो टेक्निकल प्रब्लम पनि छ। त्यो कुरा हामी युनिभर्सिटीमा त्यसको क्लियर एन्सर आइसकेको छैन है त। यो कुरा ठ्याक्कै सबै आउँदैन। अब मलाई हिजो भने अनुसार चाहिँ म्याक्सिमम चाहिँ माइक्रोसफ्ट के अरे माइक्रोसफ्ट टिममा एट वान टाइम 49सम्मको चाहिँ भिडियो आउँछ भनेको चाहिँ छ। 150 जना विषय छन् भने कुनै कुनै बेलामा रेगुलर 100 भनौँ न एप्रोक्सिमेटली र रिटेक अर्को 50 जना 100 जना भइदियो भने 200 250 भयो भने कसरी म सम्भव चाहिँ म देख्दिनँ। तर त्यो कुरामा हामीले यो चाहिँ गरिरहेका छौँ। हाम्रो मेल गयो कि नै कसरी थाहा पाउने, कन्फर्म हुन पर्यो नि, के को मेल हो थाहा भएन मलाई, के सम्बन्धी मेल थाहा चाहिँ भएन। हाम्रो मेल गयो कि नै कसरी थाहा पाउने, कन्फर्म हुनु पर्यो। हामी आफैले एन्सर सिट पठाउने नै होइन कि एन्सर सिटको लिङ्क मात्रै दिने हो, त्यो पिडिएफ नै होइन। त्यो गुगलमा भइहाल्छ, गुगल ड्राइभमा अथवा वान ड्राइभमा भइहाल्छ। त्यहाँ भएपछि त्यो भइसकेपछि अब त्यो युनिभर्सिटीले पनि डाइरेक्ट एक्सेस हुन्छ, कलेजबाट पनि डाइरेक्ट एक्सेस हुन्छ। त्यो त्यहाँ लिङ्क कन्फर्म हुनु पऱ्यो भन्ने कुरा, लिङ्क त त्यो टेक्निकल मान्छे होइन, त्यो पनि त्यो लिङ्क त कसैले पनि हेर्न सकिहाल्छ, लिङ्क छ कि छैन हेर्न सकिहाल्छ। ल अब आन्सर क्वेसन जिज्ञासाहरू भइरहेको छन्, अब थप जिज्ञासा छ भने रिटन पठाउनु होला, सकेसम्मको हामी एड्रेस गर्छौँ। धन्यवाद।
हजुर, thank you sir. अब त्यो सरले भने जस्तै हाम्रो आन्सर सिटको चाहिँ हामीले सिङ्गल पेजमा सिङ्गल फाइलमा कन्भर्ट गरेपछि ड्राइभमा अपलोड गरेर त्यो ड्राइभ चाहिँ हामीलाई जुन इमेल दिइन्छ त्यसमा हामीले पठाउने हो। अझै पनि क्लियरिफाई हुनको लागि हामीले मक टेस्टमा पनि त्यही प्र्याक्टिसले जान्छौँ। अब मक टेस्टमा पिडिएफ पठाउने नै गर्ने हो होइन। अब यहाँ चाहिँ कुरा गर्ने कि भनेर पनि आछ मक टेस्ट। अब भोलि नै चाहिँ मक टेस्ट भन्दा नि मक टेस्ट साथमै गरौँ, किनभने सन्डे पनि तपाईँहरूको चाहिँ प्रेजेन्टेसन छ। भोलिदेखि चाहिँ हामी क्लासको रुटिन राख्छौँ, आज चाहिँ मिटिङ गरेर त्यो गर्छौँ होइन। त्यसमा चाहिँ तपाईँहरूको अझ स्पेसिफिक कुराहरू क्ल्यारिफाई गर्न सकिन्छ फ्याकल्टिजहरूसँग बसेर। अब आज चाहिँ ओभर 2 आवर्स भइसक्यो मिटिङ। मैले चाहिँ अब अरू छैन फर्दर कसैलाई भन्नेदेखि चाहिँ मैले आजको मिटिङलाई अहिले भोलिबाट लेख्नु भएको छ केपीजीले, त्यो हुनुहुन्छ नि। हजुर, राममणि सरले केही भन्दै हुनुहुन्छ, सर प्लिज भन्नुहोस्।
त्यो अघि विद्यार्थीहरूले त्यो प्रवेश पत्रको कुरा गरिरहनु भएको
ए हो, बिचैमा इन्टरप्ट भयो।
त्यो प्रवेश पत्रको चाहिँ यस्तो छ म्याम, अब अहिले नै प्रवेश पत्र चाहिने अवस्था त छैन, तर जो जो विद्यार्थीहरूलाई फाइनल इक्जामको रोल नम्बर थाहा छैन होइन, अब उहाँहरूको लागि चाहिँ जस्तै अब हामीसँग अभाइलेबल भएको ट्रिप्लिकेट जुन चाहिँ पियुमा हामीले फरवर्ड गरेका छौँ नि, अब त्यसलाई चाहिँ डिपार्टमेन्ट वाइज हामीले पछि डिपार्टमेन्ट वाइज फरवर्ड गरिहाल्छौँ सर एक दुई दिनभित्र होइन। अनि प्रवेश पत्रहरू चाहिएको खण्डमा पनि अब हामीले लगभग नेकमै हाम्रो कलेजमै पछि भएर फर्म भर्नेहरूको त सम्पूर्ण सबै विद्यार्थीहरूको स्क्यान गरेर राखेकै छौँ। पियुले अब माग्न सक्यो, माग्यो भने चाहिँ हामीले उपलब्ध गराउँला, इन्डिभिजुअल सबैको इमेल दिएकै छौँ होइन। अब सायद त्यस्तो नगर्ला, तैपनि अब हामीसँग नभएको भनेको चाहिँ जो जो विद्यार्थीले चाहिँ अब यहाँ लेकबाट चिठी मात्र लिएर गएर अनि पियुमा फर्म भरेको छ उनीहरूको चाहिँ अलिक समस्या हो। अब त्यो पनि हामीले नोटिसमै राखेर त्यो प्रवेश पत्रको कपी, फोटोकपी अथवा स्क्यान कपी चाहिँ हामीले अपलोड गर्नु भनेका छौँ। दुई चारजनाले गरेको पनि छ। त्यही कुराहरूलाई चाहिँ अब डिपार्टमेन्ट वाइज हामी फलो गर्छौँ यसमा।
हस्, thank you sir, सरको क्लारिफिकेसनको लागि। यहाँले थाहा पाइहाल्नु भयो। हामी चाहिँ तपाईँहरूलाई अब डिपार्टमेन्ट नै यो कुरा चाहिँ इन्फर्म गराउँछौँ र वेबसाइटमा पनि ट्रिप्लिकेट्स हुन्छ। अहिले चाहिँ तपाईँहरूले आफ्नो रोल नम्बर बिर्सेको खण्डमा मात्र त्यसरी कुरा गर्नुपर्ने भयो होइन। अब आज चाहिँ मैले अब अरू कुनै क्वेरी छैन भनेदेखि मिटिङ एन्ड गर्नु जस्तो लाग्यो होइन। मिटिङ एन्ड गर्दा हुन्छ सर? सर म्यामहरू कसैलाई केही भन्नु छ भनेदेखि जोइन गर्नुहोस्, नत्र भने मिटिङ एन्ड गर्नु। तपाईँहरूले चाहिँ रेगुलरली अब टिम्स र मेसेन्जर चाहिँ हेरिराख्नुहोस् होइन। हाम्रो चाहिँ यस्तो यस्तो टाइम छ, हाम्रो कम्युनिकेसन गर्ने एउटै मिन्स भनेको इमेल थ्रु नै हो। इमेल अथवा यो वेबसाइट कलेजको मेसेन्जर अल्टरनेटिभली हेरिहाल्नु हुन्छ। तपाईँ भोलिदेखि नै क्लास हुन्छ। हस्, जय नेपाल पनि भन्नुभएको छ, जय नेपाल, जय नेपाल इन्जिनियरिङ कलेज र तपाईँहरू सबैको जय।
मैले मिटिङ एन्ड गरेँ है।